3 को एमा हेरौँ। 3 को एमा चाहिँ के छ? What is the simplified form of px by qx plus rx by sx represented भने। अब यसमा के हुन्छ त सिम्प्लिफाइड फर्म भने यो पनि इजी हुन्छ। अब इजी कसरी भनेपछि यहाँनिर कति दिएको छ भनेपछि px divide by qx अनि फेरि प्लस rx divide by कति छ s अनि x छ हो। अब यसलाई सिम्प्लिफाई कसरी गर्न सकिन्छ त भनेपछि हामीले पहिला जुन फ्र्याक्सनमा गर्थ्यौँ नि सेम वेमा हो, पहिला नम्बर हुन्थ्यो, अहिले भेरिएबलमा के हुन्छ कन्सटेन्ट मात्रै हुन्छ, अब दुईवटै हुन्छ कि। अब यसमा के हुन्थ्यो एलसिएम ल्याइन्थ्यो, यसमा यसलाई मल्टिप्लाई गर्थ्यौँ नि त हामीले, सेम यसमा पनि त्यही नै हो। त्यसैले हामीले क्युएक्स मल्टिप्लाई यसरी बनाएर देखाउने अनि फेरि एसएक्स यसरी लेख्ने अनि क्रस मल्टिप्लाई गर्थ्यौँ नि त हामीले हो। यतातिर यो मल्टिप्लाई हुन्थ्यो अनि यो चाहिँ यतातिर हुन्थ्यो नि त, क्रस मल्टिप्लाई हो, सेम वेमा त्यही हो। अब यहाँ चाहिँ पिएक्स मल्टिप्लाई कति हुने भयो त SX plus RX multiply कति क्युएक्स। That's all, यही हो आन्सर चाहिँ। अब योभन्दा बढी त केही गर्न सकिँदैन यसलाई हो, यत्तिकैमा आन्सर हुन्छ है त। अब छ बीमा सिम्प्लिफाई गर्नुपर्ने छ। हेर्नु सिम्प्लिफाई कस्तो छ त भनेपछि सिम्प्लिफाई, ओके सिम्प्लिफाईमा चाहिँ कस्तो दिएछ एक्स स्क्वायर बी नम्बरमा x square plus y square divide by xy अनि फेरि minus x square divide by y x plus y minus y square divide by x x plus y, यही त छ हो। अब यसमा के गर्न सकिन्छ त भनेपछि अघिकै जस्तै सबैमा हामीले एउटै सिधा ल्याउँथ्यौँ नि त एलसिएम होइन, त्यो ल्याए पनि हुन्छ। अब यो टु नम्बरको जुन टु नम्बरको बी चाहिँ दुईवटा मेथड भनेको थियो, अर्को मेथड चाहिँ कता गयो भन्ने कसैलाई लाग्छ भनेपछि त्यति हो कि माथि के थिएन भनेपछि जुन वान नम्बरमा के थियो त भनेपछि त्यहाँ माइनस थियो, त्यहाँ प्लस हुन्छ होइन। अब आन्सर चाहिँ चेन्ज हुन्छ तर मेथड चाहिँ सेम पहिला नै भनिसक्यो। अब त्यो मैले चाहिँ त्यो मेथड भन्दैन है त। अब यसमा पनि हुन्छ भनेपछि सेम मेथड हो अगाडिकै जस्तै, सबैमा के कम आउँछ त एलसिएम के आउँछ डिनोमिनेटर भयो सबैमा एलसिएम। अब यो एक्स why त आउँछ नि किनकि एक्स why यहाँ पनि छ, यहाँ पनि छ। भन्नु मतलब अब यसमा के आएको छैन एक्स why आएको छैन, एक्स प्लस why आएको छैन होइन, हो त्यसले यहाँ सेम हुन्छ। हामीले के गर्छौँ त भनेपछि यहाँनिर अब सिधा मल्टिप्लाई नगरेर के ल्याउँछौँ हामीले एलसिएम, एलसिएम के ल्याउँछौँ हामीले भनेपछि सिधा एलसिएम चाहिँ आउँछ एक्स why x plus y आउँछ। अनि त्यो आइसकेपछि फेरि हामीले के गर्छौँ त भनेपछि ल हेरौँ यहाँ एक्स why, यहाँ एक्स why आइसकेको छ, बस्यो कि त एक्स प्लस why, उता योसँग के गर्छ मल्टिप्लाई गर्छ। त्यसैले हामीले त लेखौँ अहिले चाहिँ एक्स प्लस why अनि मल्टिप्लाई कोसँग गर्ने भयो x square plus y square, फेरि माइनस एक्स स्क्वायर। अब यसमा वाइ अनि एक्स प्लस why आइसकेको छ होइन, भन्नु मतलब नआएको टर्म भने यो छ, त्यसले यता माथि मल्टिप्लाई गर्छ टाइम्स एक्स अनि फेरि माइनस why square अनि फेरि यसमा एक्स यो टर्म आइसकेको छ, बच्यो के यो वाइ मात्रै, त्यसले यहाँ माथि वाइले मल्टिप्लाई गर्छ। त्यो गर्दाखेरि कति आउँछ त अब हेरौँ यहाँ एक्सले यतातिर पहिला सुरुमा मल्टिप्लाई गर्दाखेरि एक्स क्युब अनि फेरि एक्सले वाइ स्क्वायरसँग मल्टिप्लाई गर्दाखेरि कति हुन्छ प्लस एक्स why square अनि फेरि वाइले एक्स स्क्वायरसँग मल्टिप्लाई गर्दाखेरि प्लस एक्स स्क्वायर why अनि वाइले फेरि वाइ स्क्वायरसँग मल्टिप्लाई गर्दाखेरि कति हुन्छ why cube अनि फेरि minus x square times x भनेको कति हो x cube minus y square times y भनेको कति हो why cube अनि फेरि डिनोमिनेटर चाहिँ के आउँछ same, that means xy x plus y. अब यो भइसकेपछि फेरि यहाँनिर के हुन्छ त भनेपछि अब यो र यो उड्यो होइन, यो यो पनि गयो। अब यहाँ कति छ त भनेपछि यहाँ एक्स why छ, यसलाई त्यही पनि लेखौँ x y square plus x square y divide by xy अनि फेरि एक्स प्लस why छ नि त। अब यो भइसकेपछि यसमा के हुन्छ, यसमा र यसमा कमन के देखिन्छ, पक्कै एक्स why देखिन्छ नि त होइन। हो त्यसैले हामीले यहाँ माथि एक्स why common लिएर त्यो लिन्छौँ।
अब त्यसमा हेर्दाखेरि के छ, एक्स why common छ, दुवैमा छ, किनकि यहाँ एक्स यहाँ पावर 2 छ, यहाँ एक्स स्क्वायरको पावर 2 छ, फेरि यता 1 छ नि त, भन्नु एक्स why सबैमा कमन छ। That means अब यहाँ why power 2, त्यसरी एउटा वाइ बच्यो होइन। That means यहाँ why plus अनि यतातिर यहाँ एक्स why कम एउटा ल्यायौँ हामीले, बच्यो कति एक्स मात्रै, डिभाइड बाई कति एक्स why अनि फेरि एक्स प्लस why छ। अब why plus x भन्नु र एक्स प्लस why भन्नु एउटै हो, त्यसैले सबैको भ्यालु कति आउँछ, 1 आउँछ। यही नै हो यसमा चाहिँ होइन, त्यस्तो अप्ठ्यारो धेरै छैन। अब छ फेरि सी नम्बरको सल्भ गर्दाखेरि यसलाई पनि सल्भ गर्ने भनेको छ सी नम्बरको। अब थ्रीको सीमा छ 7 to the power m plus 343 divided by 7 to the power m is equal to 56 है त छ। अब यो छ भने चाहिँ जसरी पनि मैले भने त्यस्तो त्यसको पावर, अब जुन कन्सटेन्टको पावर भेरिएबल आयो भने त्यसलाई ए सपोज गर्नुपर्छ, यहाँ पनि सेम हो है त। अब हामीले के गर्छौँ भनेपछि यसलाई पहिला सेम लेखौँ, तर यो 56लाई अगाडितिर ल्याऊँ होइन, सजिलो हुन्छ। 7 to the power m plus 343 divided by 7 to the power m minus 56 is equal to 0। सबैलाई थाहा छ होइन। अब हामीले के गर्छौँ फेरि यति भइसकेपछि यो सबै हामीले जुन यस्तो फर्ममा लग्दाखेरि चाहिँ आधा चाहिँ लग्यौँ हामीले होइन। A x square plus bx plus के हुन्छ c is equal to 0 हुन्छ नि त होइन। अब यस्तो छ भने चाहिँ के हुने भयो त भनेपछि यो जुन छ त्यो कुन फर्ममा गयो, यस्तो फर्ममा चाहिँ गइसकेको छ होइन। अब यहाँ चाहिँ त्यो एक्स स्क्वायरको फर्म ल्याउनु पर्ने छ। त्यसैले हामीले के गर्छौँ भनेपछि let 7 to the power m is equal to a, equation first. अब यो भइसकेपछि हामीले के यो इक्वेसन के भन्ने हुन्छ, a plus 343 divide by a is equal minus 56 छ नि त, minus 56 is equal to 0। अब यसलाई अझै के लेख्न मिल्छ, माथि multiply a square plus 343 minus 56 a is equal to 0। किन यो उता मल्टिप्लाई भएको छ, यता मल्टिप्लाई गर्छ त्यो होइन, सिधा लेख्दैछु मैले यहाँनिर चाहिँ। अब यहाँ के भने हामी मल्टिप्लाई गरेर यो अझै फेरि यता मिलाउनु छ, पराडी क्वेसन जस्तो देखाइदिउँ होइन। त्यो भने a square minus 56 a plus 343 is equal to 0। अब यो के हो त, मल्टिप्लाई गरेर कति ल्याउनु पर्ने छ, 343 ल्याउनु पर्ने छ। र त्यसलाई एडिसन गर्ने हो भने कति ल्याउनु पर्ने छ, माइनस 56 ल्याउनु पर्ने छ। त्यो भने कति हो त भनेपछि अब यहाँ माइनस 49 टाइम्स कति हुन्छ, माइनस 7 हुन्छ है त। अब यो कसरी थाहा भयो भनेपछि हेर्नु 7को स्क्वायर कति हुन्छ, 49, अनि त्यो भइसकेपछि 7को पावर क्युब भने कति हो, 7 स्क्वायर टाइम्स 7 हो नि त। That means अब कति हुने भयो, 49 टाइम्स 7। त्यसैले यसरी चाहिँ हुन्छ है त। अनि त्यही भएर यो थाहा भयो हो। अनि फेरि तपाईँ चेक पनि गर्न सक्नुहुन्छ, माइनस 49 प्लस 7 यहाँ कति हुन्छ, 56, त्यही पनि माइनसमा होइन। हो यही नै लेख्छौँ हामीले। अब यति धेरै लेखौँ है त, कति हुने भयो यहाँ, ए स्क्वायर माइनस कति भनेपछि 49 a minus 7a अनि फेरि plus 343 equals 0। अब यसमा के कमन आउँछ, ए कमन आउँछ, ए माइनस 49, फेरि माइनस कति 7 कमन आउँछ, a minus 49 equal to 0। अब यो भइसकेपछि के हुन्छ, अगाडिको जस्तै ए माइनस 7 अनि फेरि a minus 49 equal to 0। अब यसलाई के गर्ने हो, आइदर र और बनाएर भ्यालु फाइन्ड गर्ने हो होइन। आइदर और आइदर अरू बनाउँदाखेरि चाहिँ a minus 7 equal to 0, a minus 49 equal to 0. That means a is equal to 7, a is equal to 49 हो। अब यति त भयो। अब यो भइसकेपछि के गर्ने त? योभन्दा पछाडि सेम फ्रम इक्वेसन 1 आईबाट के हुन्छ त? यहाँ ए को ठाउँमा कति राख्नु पऱ्यो? 3 to the power x is equal to 3 to the power x m होइन, 7 to the power m equal to 7। That means अब हेर्दाखेरि m को भ्यालु कति आउने हो तपाईँलाई थाहा हुन्छ। यतातिर पनि कति छ भनेपछि यहाँनिर ए भन्नुको मतलब 7 to the power m is equal to 49। That means m is equal to कति हुन्छ? 1। यतातिर फेरि पहिला यस्तो पनि लेखौँ होइन, 7 to the power m is equal to 7 to the power 1, 7 to the power m is equal to 7 to the power 2। Our 7। अब यो भनेपछि m को भ्यालु कति आउने भयो? M is equal to 1। यतातिर m is equal to कति आउने भयो? 2 2। सो m को भ्यालु कति आउने भयो त? 1, 2 एन्सर है त। अब यति नै हुन्छ यसमा होइन। 4 नम्बरको हेर्नु। अब 4 नम्बरको छ लेट भने चाहिँ के हो त? मानौ भन्ने हुन्छ है। यो केसमा चाहिँ 4 को एमा छ, 4 को एमा चाहिँ इजी नै छ है, त्यो मल्टिप्लाई गर्ने हो भन्नुको मतलब px times qx, अब यो नै हुन्छ। अब यो सिम्प्लिफाई गर्ने कुरा चाहिँ सेम 3 को बी जस्तै छ, यो 3 को बी जस्तै छ होइन, यो बी नम्बर छ, यो 3 को बी जस्तै छ, त्यसैले म यसलाई छोडिदिन्छु होइन, तपाईँले आफ्नो प्र्याक्टिसलाई गर्नु। यो तपाईँको एचडब्ल्यू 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 भयो है। अब यो सी नम्बरको अलि थोरै फरक जस्तो देखिन्छ है, त्यसैले हामी सी नम्बरलाई स्टार्ट गर्छौँ। 4 को सीमा हेर्दाखेरि कति छ? 4 to the power p, 4 to the power p plus 1 by 4 to the power p is equal to कति छ? 4 to the power p equal to 16 whole 1 by 16 छ, त्यसलाई हामीले 257 divide by 16 भनेर लेख्न सक्छौँ। यस्तो लेखेको छ होइन। अब सोल्युसन सबैलाई त्यसलाई एउटा जिरो बनाउने होइन, त्यसले 4 to the power p plus 1 by 4 to the power p minus 357 divide by 16 equal to 0। अब यो भयो, मैले भनेको थिएँ कुनै पनि कन्सटेन्टको पावर भेरिएबल छ भने त्यसलाई ए सपोज गर्ने। सो यसमा को छ? पी फौ पी, फौ पी, फौ पी छ हो, त्यसले हामीले let four p is equal to a भन्नुको मतलब 4 to the power p is equal to कति? ए सपोज गर्छ, यसलाई इक्वेसन फर्स्ट भन्छौँ है त। अनि त्यो भइसकेपछि मानौ 4 to the power p is equal to a छ है त। त्यसपछि के हुन्छ त? यो इक्वेसन बन्छ a plus 1 by a minus 257 divide by 16 equal to 0। यसमा 16ले मल्टिप्लाई गर्ने जता कतै अनि एले पनि मल्टिप्लाई गर्ने हुन्छ होइन सबैमा चाहिँ। यसमा के आउँछ LCM? 16a equal to 0। अब एले यहाँ चाहिँ अब के हुन्छ भनेपछि 16 भएर यहाँ केही नभएपछि कति 1 सपोज गर्ने। अब यहाँ त केही आएको छैन, यो 16a हो, त्यसले यो 16a ले नै माथि एसँग मल्टिप्लाई गर्छ, कति हुन्छ? 16a a square हुन्छ हो, प्लस अब यहाँ ए आएको छ तर 16 आएन, त्यसले माथि 16ले मल्टिप्लाई गर्ने, माइनस अब यहाँ 16 आएको छ, यहाँ 16 आइसकेको छ, नआएकै छ, ए मात्र छ, त्यसले माथि एले मल्टिप्लाई गर्ने, 257a। अब यो भइसकेपछि फेरि यो उता सिधै के हुन्छ? मल्टिप्लाई हुन्छ र 0 हुन्छ। यहाँनिर 16a square minus 257a अनि फेरि प्लस 16 इक्वल टु 0 आउँछ। अब यसलाई सल्भ गर्ने कति हुन्छ यो? और यहाँनिर 16 सम्झिनु पऱ्यो कि यो के छ त भनेपछि 16 अब टाइम्स 16 सम्झिनु पऱ्यो। 16 16 त कति हुन्छ?
256 हुन्छ हो। 16 को स्क्वायर नम्बर कति हुन्छ? 256 हुन्छ। त्यसैले हामीले यहाँ के भनेको छ भनेपछि एडिसन गरेर माइनस 257 मल्टिप्लाई गरेर कति 256, त्यो त इजी भइगयो। कति भनेपछि 256 मल्टिप्लाई 1 गर्न पऱ्यो माइनसमा फेरि है। अनि त्यो माइनस मल्टिप्लाई गर्दाखेरि पोजिटिभ पनि पोजिटिभ आउने भयो, अनि यो माइनसमा पनि आन्सर पनि माइनसमा आउने भयो यसको चाहिँ होइन। यो हामीलाई चाहिए रिक्वायर्ड कन्डिसन छ त्यो पनि फुलफिल हुन्छ। त्यसैले हामीले के गर्छौँ त भनेपछि 16a square अनि फेरि यहाँनिर कति हुने भयो माइनस, अब यहाँनिर छ 256a minus कति 1a भनौँ, मतलब ए मात्रै, plus 16 is equal to 0। अब और यसमा के हुने भयो त फेरि भनेपछि अब सम्झिनु पऱ्यो कि यसमा 16 र यहाँ पनि 16 छ नि त, किन भनेपछि 16 16 जा कति हुन्छ 256 हुन्छ नि त। अब 17 को स्क्वायर नम्बर कति हुन्छ भनेपछि 289 यसरी हुन्छ कि। अब 18 को कति हुन्छ 341 हुन्छ नि त। यही तरिकाले 19 को 361 हुन्छ, यसरी नै हुन्छ। 324 18 को स्क्वायर कति हुन्छ 324। अब यो भइसकेपछि फेरि यसमा के कमन आउँछ अरे 16 a common a minus 16 minus 1 common a minus 16 equal to 0। अब यसमा के लेख्न मिल्छ 16a minus 1 अनि फेरि यहाँनिर a minus 16 equal to 0 अनि आइदर अर बनाउने सेम तरिकाले। अब यो भइसकेपछि चाहिँ आइदर और का के लेख्न आइदर कि त यो इक्वल 0 हुन्छ कि त यो इक्वल 0 हुन्छ हो। 16a minus 1 equal to 0, उतातिर और कति हुन्छ a minus 16 equal to 0। अनि फेरि हामीले यसलाई लेख्न सक्छौँ कति भनेपछि यो माइनस आरएचएसमा प्लस हुन जान्छ, 1 मात्रै हुन्छ, यहाँ 16a is equal to 1 हुन्छ, त मल्टिप्लाई चाहिँ उता के हुन जान्छ डिभाइड हुन जान्छ है त। त्यसैले हुन त पहिला यो लेखौँ 16a is equal to 1, यतातिर a is equal to 16 or a is equal to 1 by 16। अब यहाँबाट चाहिँ यसलाई a is equal to 16 नै लेखौँ भन्दा चाहिँ सजिलोको लागि। अनि फेरि फ्रम इक्वेसन 1 हामीले के लेख्न मिल्छ भने a को ठाउँमा कति राख्ने अरे 4 to the power p, that means 4 to the power p is equal to 1 by 4 to the power 2। अनि फेरि यतातिर 4 to the power p is equal to 4 to the power 2, तर फरक त्यति हो कि डिनोमिनेटरमा छ यो माइनस हुन्छ होइन, सबैलाई थाहा छ नि त हामीलाई इन्डिसेसको रुल अनुसार के हुन्छ त भनेपछि जस्तै यहाँनिर 2 to the power minus 1 यस्तो हो भने कति हुन्छ 1 बाई 2। यदि फेरि यहाँनिर 2 to the power minus 3 भयो भने 1 by 2 to the power 3 होइन, यसरी हुन्छ। यो चाहिँ नियम अब रुलै हो, ल नै हो, कानुन हो, कानुनमा यही छ है त। इन्डिसेसको कानुन घाताङ्कको नियममा चाहिँ के हुन्छ यही नै हुन्छ। त्यसैले हामीले यही गर्छौँ। भन्नुको मतलब हामीले यसलाई के लेख्नु मिल्छ 4 to the power p is equal to 4 to the power minus 2। त्यसैले p को भ्यालु कति आउने भयो so p is equal to minus 2। यतातिर 4 to the power p is equal to 4 to the power 2, that means p is equal to 2। So p को भ्यालु दुईवटा आयो, त्यो भने माइनस 2 र 2 रहेछ है त। आन्सर लेख्नु सक्यो है त। यही नै हो, यसमा त्यस्तो अलि यसले कन्फ्युज बनाइदिन्छ होइन, त्यति मात्रै हो। ओके, अब लागौँ हामी 5 नम्बरमा। अब 5 नम्बरमा के दिएको छ त भनेपछि ए नम्बरमा चाहिँ त्यहाँ मल्टिप्लाई छैन कि होइन, डिभिजन छ। अब डिभिजन छ भनेपछि के हुन्छ त त्यहाँनिर 5 को एमा अब त्यहाँ डिभिजन छ भनेको होइन, डिभिजन कस्तो हुन्छ यहाँनिर यस्तो देखा पिएक्स डिभाइड बाई कति छ क्युएक्स अनि आरएक्स लेखेको, आरएक्स डिभाइडेड बाई आरएक्स अनि फेरि कति छ अनि एसएक्स छ हो।
ल हेरौँ, अब हामीले पहिला के गर्थ्यौँ त भनेपछि जस्तै यतातिर त्यसैको थियो नि त फ्र्याक्सनको डिभाइड गर्दाखेरि 1/2 डिभाइड बाई मानव अहिले 3/2 भयो अरे। यो अवस्थामा के गर्थ्यौँ त हामीले भनेपछि जुन डिभाइजर छ डिभाइजरको जुन न्युमेरेटर र डिनोमिनेटर चेन्ज गरेर यो साइनलाई कसमा चेन्ज गर्थ्यौँ हामीले, मल्टिप्लाईमा चेन्ज गर्थ्यौँ। यहाँ पनि त्यही हो, भन्नुको मतलब 1/2 टाइम्स 2/3 गरेर आउँथ्यो नि त होइन। यो क्यान्सल आउट हुन्थ्यो 1/3 हुन्थ्यो। यसमा पनि त्यस्तै हो है त, तर यसमा क्यान्सल आउट हुँदैन, त्यति मात्रै फरक हो। अब यसमा के हुने भयो त भनेपछि px divide by rx times sx divide by rx। अब कति आउने भयो, px sx divide by r square x, यसरी आउने भयो त। यसरी आउँछ, यत्तिकैमा आन्सर हुन्छ। अब यो ए नम्बर भइसकेछ। अब बी नम्बरमा, बी नम्बरको क्वेसन सिम्प्लिफाई गर्नुपर्ने छ। बी नम्बरमा 1 by m plus 1, 1 by m plus n, अनि फेरि plus 1 by m minus n, अनि फेरि अब यहाँनिर कति छ त भनेपछि okay m minus n minus 2n divide by m square minus n square, यस्तो तरिकाको क्वेसन चाहिँ छ है त। अब यो मैले अगाडि फर्मुला भनेको थिएँ नि त होइन, a square minus b square फर्ममा जान्छ भनेपछि यिनी दुईवटा आउँछ नि त, अनि हामीलाई सिधा डिनोमिनेटरबाट एलसिएम ल्याउन सजिलो हुन्छ कि। त्यसैले हामीले के लेख्छौँ, 1 by m plus n plus 1 by m minus n minus 2n divide by m plus n अनि फेरि m minus n। कसैलाई रिजन लेख्न मन छ भने चाहिँ के गर्ने, यतातिर सिन्स because के हुन्छ त भनेपछि a square minus b square is equal to a plus b अनि फेरि ए माइनस बी लेख्न पनि सक्यो होइन। अब मन छ भने चाहिँ यो हुने भयो। अनि त्यो लेखिसकेपछि चाहिँ फेरि हामीले के गर्छौँ त, सबैमा एलसिएम लिन्छौँ डिनोमिनेटरमा। अब त्यो एलसिएम आउँदाखेरि कति आउने भयो त भनेपछि m plus n m minus n। अनि यो भइसकेपछि ल हेरौँ त सबैबाट के आयो त एलसिएम भनेपछि m plus n m minus n आयो हो। अब यहाँनिर यो डिनोमिनेटर हेर्ने के छ, सेम छ, रिमेनिङ यो छ यता फ्याक्टर, त्यसैले यता मल्टिप्लाई हुन जान्छ, यो टर्म यहाँ मल्टिप्लाई हुन जाने भयो। That means 1 times m minus 1 भनेको कति हो, m minus n हो। अब यसको डिनोमिनेटर हेरौँ, अपोजिट छ, यो m minus n छ, यहाँ फेरि यो छैन भनेपछि यो माथि यसरी क्रस मल्टिप्लाई हुन्छ, त्यसैले कति हुन्छ प्लस m plus n, अनि फेरि माइनस, यसमा त सबै टर्म छ नै छ, त्यसैले यसले केही गर्न परेन, 1ले मल्टिप्लाई गरेपछि 2n times 1 भनेको कति हो, 2n नै हुन्छ हो। अब यो भइसकेपछि यहाँनिर अपोजिट साइन कसको छ भनेपछि n र n छ, क्यान्सल आउट हुन्छ। अब यहाँ m र प्लस m छ भन्नु मतलब 2m हुन्छ है त। That means हामीले के लेख्न सक्नु पर्यो, 2m minus 2n divide by m plus n m minus n। अब फेरि यसमा के छ त भनेपछि फेरि के सम्झिनु पर्यो, कहिलेकाहीँ यसो एम एन छ, यहाँ पनि एम माइनस एन छ हो, 2 2 पनि सेम छ। फेरि भनौँ न हामीले यदि 2लाई कमन ल्यायौँ भने त एम माइनस एन बन्छ नि त, माथि पनि क्यान्सल आउट गर्न मिल्छ। सो हामीले के गर्छौँ भने 2 अनि यहाँ एम माइनस एन हुने भयो divide by m plus n अनि फेरि एम माइनस एन। त्यसैले यी दुईवटा क्यान्सल आउट हुन्छन्, 2 बाई कति एम प्लस एन। सिम्पल। अब देखिँदाखेरि मात्रै अलि अप्ठ्यारो जस्तो देखिन्छ है त। यसरी नै हो गर्ने तरिका चाहिँ एकदम इजी भन्नाले पनि अब कहिले कसैलाई थाहा नभएलाई त इजी त के हुन्थ्यो र होइन, थाहा होला पछि पहिले पनि सक्नु सक्छ होइन, कसैले चाहिँ यो पहिले पनि अब सिम्पल छ, त्यस्तो अप्ठ्यारो धेरै भास्ट चाहिँ छैन है त। अब यो भइसकेपछि अर्को सल्भ गर्नुपर्ने छ। अब यसमा के भनेको छ भनेपछि सी नम्बरको सल्भ गर्ने पछि 2 to the power x। अब यो सी नम्बरमा 5 को सीमा 2 to the power x plus 1 by 2 to the power x equal to 4 whole 1 by 4।
अब that is, अब यसलाई हामीले 2 to the power x is equal to, okay, no, oops, oops, okay, it's my bad, अनि फेरि माइनस ल्याउन पर्यो होइन, 1 by 4 equal to 0। अब यो 4 होल 1 बाई 2 भनेको कति हो त? यो मिक्स नम्बरमा चाहिँ हामी कसमा लाग्छौँ, अब इम्प्रोपर फ्रेक्सनमा लैजानु पऱ्यो भनेपछि 14 14 जा 16, 16 प्लस 1 कति 17, 17 अपन 4 लेख्न मिल्दो रहेछ। त्यसैले हामीले 2x plus 1 by 2x minus 17 divide by 4 equal to 0। अब सेम वेमा अगाडि गरे जस्तै यसलाई हामीले ए सपोज गर्छौँ, योभन्दा पछाडिको रिमेनिङ पार्ट तपाईँ आफै सल्भ गर्न प्रयास गर्नुहोस् है त। अब यसलाई हामीले ए सपोज गर्छौँ, यसलाई इक्वेसन फर्स्ट मान्छौँ होइन। अनि सेम तरिकाले क्वाड्राटिक इक्वेसन बन्छ। कस्तो क्वाड्राटिक इक्वेसन बन्छ त भनेपछि ए स्क्वायर अनि फेरि प्लस ए माइनस कति हुने भयो त भनेपछि फोर उता फेरि मल्टिप्लाई हुन्छ, 4a हुन्छ यहाँ चाहिँ होइन। अब भनेपछि यतातिर कति हुने भयो, 7 4 जा कति हुन्छ, 68 हुन्छ हो। भनेपछि 68 चाहिँ उतानिर हुने भयो है त। अब 68a हुने भयो, त्यही तरिकाले हुन्छ। अनि हामीले ल त्यसलाई पनि लेखौँ, a plus 1 by a 17 divide by, बुझिएन अब लेखौँ त्यसमा is equal to 0। कसैको दिमागमा आएन भने हेर्नुहोस् है। अब यसमा के गर्ने भनेपछि और यता मल्टिप्लाई हुन जान्छ, यहाँ सबैमा के हुन्छ 4a, उतातिर गरेपछि कति हुने भयो 4a, 4a ले मल्टिप्लाई गरेपछि 4a square plus, अब यहाँ ए छ यहाँ ए छ हो, तर के छैन 4 छैन, त्यसैले 4 मल्टिप्लाई गर्नु 4। अब फेरि माइनस, यहाँ 4 छ यहाँ 4 छ तर ए छैन, त्यसैले माइनस 17a equal to 0। अब यो उता 0 हुन जान्छ भनेपछि अब कति हुने भयो त, एकदम इजी छ यो चाहिँ। अब यसलाई थोरै म त्यो इक्वेसनभरि बनाइदिन्छु, अरू क्वेसन चाहिँ तपाईँले सल्भ गर्नुहुनेछ। अब यसमा हेर्दाखेरि चाहिँ कति छ, त्यो उता मल्टिप्लाई हुनुहुन्छ 4a square अनि फेरि माइनस 17a अनि फेरि प्लस 4 इक्वल टु 0। एकदम इजी। मल्टिप्लाई गरेर कति ल्याउनु पर्यो रे, 14 ल्याउन पर्यो है। अनि फेरि एडिसन गरेर कति ल्याउनु पर्यो, माइनस 17। यो त कति सजिलो भयो नि। कति हुन्छ त भनेपछि त्यो मल्टिप्लाई गरेर 16 अनि फेरि एडिसन गरेर सजिलो माइनस 16 टाइम्स माइनस 1 होइन। अब यो भइसकेपछि माइनस माइनस प्लस बनाइदिन्छ हो, त्यसैले 16 प्लस आउनुपर्छ भन्ने त्यो प्रोडक्ट त्यो आइहाल्छ। अनि फेरि एडिसन गरेर कति आउनुपर्छ, माइनस 17 आउनुपर्छ हो। त्यसले अब माइनस 16 माइनस 17 कति हो फेरि माइनस 17, रिक्वायर्ड कन्डिसन चाहिँ फुलफिल हुन्छ। त्यसैले अब यही तरिकाले सल्भ गर्नुहोस् अनि भ्यालु चाहिँ निकाल्नुहोस् है त। यो चाहिँ तपाईँको काम। अब छ फेरि 6 नम्बरमा। अब 6 नम्बरको सरले गरेको भने त्यसलाई मल्टिप्लाई गर्ने, क्रस मल्टिप्लाई गरेर देखाउने होइन, सिम्पल छ, त्यसै त्यस्तो अप्ठ्यारो धेरै छैन। अब हामी सिधा कतातिर लाग्छौँ त भनेपछि 6को बी पनि सेम छ, माथि जुन एक्सको ठाउँमा अहिले एमको ठाउँमा एक्स छ त्यति मात्र चेन्ज हो है त। अब यसलाई चाहिँ म सल्भ गर्दैन, हजुरहरूले गर्नु। 6को अब हामी सिधा सी नम्बरलाई हेर्छौँ। कति छ भनेपछि 5 to the power x plus 5 to the power minus x अनि फेरि कति छ is equal to 25 whole 1 by 25 यही छ हो। अब यसलाई और पनि गराइदिएको छैन, और यसमा अर्को यताखेरि अर्को के छ 5 to the power a plus 1 by 5 to the power a is equal to 24 whole 1 by 25। यो तरिकाले देखा जो गरे पनि सजिलो चाहिँ हुन्छ। सजिलो यो छ, यसलाई चाहिँ हामी सल्भ नगरौँ किनकि यो सेम अगाडिको जस्तो छ होइन। अब यो कति हुन्छ त भनेपछि 25 25 त कति हुन्छ, कति हुन्छ 25 को होल स्क्वायर कति भनेपछि 625 हुन्छ। अब यस्तो पछाडि 5 आयो भने चाहिँ स्क्वायर गर्नु सजिलो छ होइन। 15 को होल स्क्वायर कति हुन्छ, योभन्दा एक ठुलो कति 2 हो, 2 टाइम्स 1 भनेको कति 2 2 5। पछाडि जहिले पनि 25 चाहिँ आउँछ यसमा है। 35 को कति हुने भयो, योभन्दा अगाडि 4 हुन्छ, 4 3 12 अनि 25 को 25, 25 अनि कति 12। यही तरिकाले चाहिँ हुन्छ है त। पछाडि चाहिँ 5 आउँछ, त्यसरी सम्झिनु पऱ्यो कि त्यति हुन्छ। अब हामीले यसलाई नै सल्भ गरौँ।
यसलाई के लेख्न मिल्छ? 5 to the power x plus, अब यस्तो छ नि त, जस्तै यहाँनिर कुनै पनि एउटा बेस छ, त्यसको पावर त्यो -1 होस् अथवा -2 होस् अथवा -3 होस्, त्यो भएपछि के यसलाई पोजिटिभ बनाउनको लागि के गर्नुपर्छ? यस्तो रेसिप्रोकल बनाइदिनुपर्छ नि त होइन, वानले फेरि डिभाइड गरिदिनुपर्छ कि। यहाँ पनि कति हुने भयो त? 1 by a to the power 2, यहाँ पनि 1 by a to the power 3 हुन्छ। हो, सेम वेमा हामीले यसरी बनाउँछौँ। That means 1 by 5 to the power x अनि -25 होल। अब यसलाई हामीले कसमा लैजानु पऱ्यो त? इम्प्रोपरमा लैजानु पऱ्यो। अब कति हुन्छ? 625 plus 1 626 हुने भयो होइन, divide by 25 equal to 0। यसमा कसलाई सपोज ए गर्नुपर्छ भने यसलाई सपोज मान्नुपर्छ। Let 5 to the power x is equal to a। अब यदि ए नै पहिले दिएको छ भने यसमा के मान्नुपर्छ? फरक मान्नुपर्छ है। फेरि यसमा पहिला भेरिएबल नै के दिएको छ? पावरमा भेरिएबल के दिएको नि त, त्यो अवस्थामा फेरि के गर्ने? एक्स सपोज गर्ने। सेम वेमा यहाँ a plus 1 by a अनि फेरि -626 डिभाइड बाई कति हुन्छ? 25 is equal to 0। अब सेम गर्नु, क्वाड्रेटिक इक्वेसन बनाउनु, सल्भ गर्नुहोस्, आन्सर आइहाल्छ है त। अब यसको क्वाड्रेटिक इक्वेसन बनाइदिन्छु म चाहिँ, हजुरले यसलाई सल्भ गर्नुहोस्। ए स्क्वायर भनेपछि यहाँनिर कति आउँछ? 25a। अब यहाँ माथि 25a square plus, अब यहाँ ए आइसकेको छ, 25 छैन, त्यसले माथि 25, अनि फेरि माइनस यहाँ 25 आइसकेको छ, यहाँ 25 आइसकेको, ए आएको छैन, त्यसले 626, अनि ए को a is equal to 0। अब यसलाई तपाईँले सल्भ गर्नुपर्छ। अब 25a square minus 626a plus 25 is equal to 0। अब यसलाई सल्भ गर्नुहोस् अनि त्यो कम्पेयर गरेर फेरि त्यही तरिकाले अगाडि मैले सिकाएँ त्यही तरिकाले ट्राई गर्नुहोस् है त। अब यो भइसकेपछि फेरि छ 7 नम्बरमा। अब यो त सिम्पल छ है, त्यसैले मैले यसलाई चाहिँ छोडिदिएँ। अब छ फेरि कतिमा? 7 नम्बरमा। 7 नम्बरमा के सोधेको छ भनेपछि ए नम्बरमा a by b minus c by d, यसको सरलीकृत रूप के हुन्छ भन्छ होइन। अब यसलाई फ्याक्टर अब त्यो गर्ने हो भने सिम्प्लिफाई गर्ने, त्यही मात्रै। सिम्प्लिफाइड फर्म के हुन्छ? Simplified form simple, b times d गर्ने, बिडी, अनि यहाँ फेरि यता क्रस मल्टिप्लाई हुन्छ AD minus CD, that means AD D common ल्याउने होइन, त्यो गरेर सजिलो हुन्छ। अब यसमा यहाँ डी छ, यहाँ पनि डी छ, त्यसैले डी कमन, अनि फेरि a minus c divide by यहाँ बी टाइम्स डी छ, डी टाइम्स यसलाई बी लेखौँ किनकि काट्न सजिलो होला, क्यान्सल आउट हुन्छ, मल्टिप्लाई भएको छैन। त्यसैले अब पहिला त मोनोमियल हुँदाखेरि त ऊ हुन्थ्यो भने पनि हुनसक्छ कसैलाई, यहाँ मोनोमियल एक्लै भएपछि र यहाँ बाइनोमियल भएपछि क्यान्सल आउट हुन्छ, तर मल्टिप्लाई भएपछि क्यान्सल आउट हुँदैन है। त्यो डिडी क्यान्सल आउट कति हुने भयो? A minus c divide by b, answer भयो है त। अब फेरि बी नम्बरमा छ, सिम्प्लिफाई गर्नुपर्ने छ, सिम्प्लिफाई गर्नुपर्ने छ। अब 7 को बीलाई हेरौँ, कति छ त भनेपछि यहाँनिर a minus b divide by a plus b minus a plus b divide by कति छ भनेपछि त्यहाँनिर ए माइनस बी, अनि फेरि प्लस 2ab divide by कति छ भनेपछि अब यहाँनिर a square minus b square छ। अघि जस्तै हुन्छ सेम। अब यसमा सबैमा एलसिएम ल्याउनुको लागि यसलाई कुन फर्ममा लाग्छ? A plus b a minus b हो। यसमा त पहिले दिएको छ, के गर्नु पर्ने छैन। Divide by a plus b minus a plus b divide by a minus b plus 2ab divide by a plus b a minus b। अनि के हुन्छ त भनेपछि सबैमा एलसिएम ए माइनस बी अनि ए प्लस बी आउने भयो। अनि यहाँ ए प्लस बी छ, यहाँ पनि ए प्लस बी छ, नभए के छ ए माइनस बी, त्यसले माथि मल्टिप्लाई हुन्छ ए माइनस बी अनि फेरि ए माइनस बी मल्टिप्लाई गर्ने माइनस। अब यहाँ फेरि यतातिरको कहाँ भागेछ अरे यो है, यसलाई चाहिँ यसरी बनाउनु सजिलो होला। अब यहाँनिर ए माइनस बी छ, दायाँ के छ ए प्लस बी, माथि मल्टिप्लाई हुन जान्छ योसँग है, त्यसले a plus b times A plus b, अनि फेरि यहाँ त केही गर्नुपर्ने छैन, प्लस 2ab को 2ab हुने भयो है त। अनि त्यो गर्दाखेरि denominator as it is ल्याऊँ, a minus b a plus b। अनि त्यो भइसकेपछि यो भने के हो त, मैले अगाडि फ्याक्टराइज फर्म र एक्सपान्डेड फर्म लेख्नको कारण के हो त, अब यसमा के आयो है ल, फ्याक्टराइज फर्म आयो भने चाहिँ यसलाई एक्सपान्डेड फर्ममा लग्नु पर्यो। किन लग्ने भन्ने पनि कसको दिमागमा आउन सक्छ, किन भनेपछि यो हेरौँ त, यो कसमा आउँछ, एक्सपान्डेड फर्ममा आउँछ कि फ्याक्टराइज फर्ममा आउँछ भनेपछि एक्सपान्डेड फर्ममा। सो हामीले यसलाई सिधा कसमा लग्नु पर्यो, एक्सपान्डेड फर्ममा लग्नु पर्यो। अब यसको रिजन पनि दिउँ यतातिर चाहिँ होइन। अब सिन्स यतातिर हामीले सुरुको फर्मुला युज गरेर के हो भनेपछि a square minus b square is equal to a plus b a minus b एउटा, अर्को चाहिँ फेरि यहाँनिर फेरि ए माइनस बी अनि फेरि a minus b is equal to a minus बीको whole square. यो फर्मुला भने के हुन्छ, a square minus 2ab plus b square. Similarly a plus b times a plus b is nothing but a plus b whole square is equal to a square plus 2a plus b square है त। यसरी लेखे पनि भयो, यसरी चाहिँ सम्झिन पर्यो। यसलाई छुट्टा छुट्टै स्टेपमा लेख्छु भने पनि हुन्छ, यो माथि लेख्ने यो पछि लेखे पनि भयो। अब यसमा त्यही तरिकाले हामीले युज गर्छौँ, ए स्क्वायर माइनस कति हुने भयो, 2ab minus plus b square minus यो कति हुन्छ फेरि भनेपछि यहाँनिर अब सबै प्लस छ भने त्यो सबै माइनसमा हुन्छ। अब सिधा हुन्छ फेरि कसैलाई याद नहुला, plus 2ab plus b square होइन, अनि फेरि माइनस प्लस 2ab त्यो त सेम साइन हुन्छ। अनि फेरि यहाँ के हुने भयो भनेपछि अब a square minus 2ab, अब सिधा पहिले यो माइनस 2ab र प्लस 2एबीलाई क्यान्सल आउट गर्छ भने पनि सक्यो होइन, खतम। यसलाई नलेख्नु, a square plus b square minus यो माइनस प्लस के हुन्छ, minus a square minus plus minus 2ab अनि फेरि minus plus minus minus b square divide by a minus b a plus b. अब a square a square cancel out, b square b square cancel out, अब माइनस 2ab मात्रै माथि छ है त। त्यसैले एउटा माथि त्यता लेखौँ, कति हुने भयो भनेपछि माइनस 2ab divide by, अब यहाँनिर हेर्दाखेरि ए माइनस बी, अब ए प्लस बी चाहिँ सिधा हामी त्यसलाई के लेख्न सक्छ, a square minus b square फर्ममा लाग्ने, यत्तिकैमा आन्सर हुने भयो है त। यो तरिकाले हुन्छ। यसमा फेरि यो कर्ली ब्राकेट मजाको बनाउने तर स्मल ब्राकेट बनाउनु भएन होइन, यस्तो बनाउनु पऱ्यो। अनि minus 2ab divide by a square minus b square. अब के हो त भनेपछि यो फेरि यो जुन हाम्रो फ्याक्टराइज फर्म हो नि होइन, हामी सबैको होइन, हाम्रो मात्रै होइन, सबै हामीलाई थाहा छ कि एक्सप्रेसन अनुसार यो कुन एक्सप्रेसन लाउन सकिन्छ यसमा, यसले अगाडि पछाडि गराउँछ, त्यो चाहिँ अब याद गर्नु पऱ्यो। अनि यो भइसकेपछि फेरि सल्भ गर्ने कुरा छ यो सीमा हेरौँ है। सीमा एकदम इजी छ, 3 to the power x plus 1 by 3 to the power x is equal to कति, 9 whole 1 by 9। It's so easy, it's so easy, it's just piece of cake भन्ने भनाइ छ नि त इङ्ग्लिसमा होइन, सेम त्यही हो। Divide by 3 to the power x minus 9 whole 1 by 9 is equal to 0। अब यसमा के गर्नु पऱ्यो भनेपछि पहिला त्यसलाई त्यो फर्ममा लैजाउँ होइन, इम्प्रोपर फ्र्याक्सनमा लैजाउँ, plus 1 by 3 to the power x minus 8 9 9 the 81, 81 plus 1 82, 82 is divided by 9 is equal to 0। अब let 3 to the power x is equal to a, same वेमा अब गर्नु, अगाडि गरेर जस्तै क्वाड्रेटिक इक्वेसन बनाउने अनि त्यसलाई सल्भ गर्ने है त। यो तपाईँको होमवर्क। ओके, सजिलो छ यसमा फेरि स्क्वायर, अब पछि के भन्छ होइन त्यो हेर्नु पर्यो। अब यो भइसकेपछि फेरि हामी 8 नम्बरतिर लाग्ने त। 8 नम्बरको चाहिँ के हुन्छ त, 8 नम्बरको एमा हेरौँ। 8को एमा के छ, अब सेम अगाडि माइनस थियो लेखेको छ, प्लस छ है, यो पनि इजी छ। यसलाई चाहिँ मैले गर्दैन। बी नम्बरमा छ, बीको पनि सेम छ। अब यहाँनिर तर फरक चाहिँ के छ भनेपछि त्यहाँ माइनसको ठाउँमा प्लस छ, त्यति मात्रै फरक हो। त्यही पनि अब कसैलाई कन्फ्युज लाग्छ भने हेरौँ। अब यसमा के थियो अगाडि भनेपछि अहिले थोरै फरक, यहाँनिर a minus b divide by कति छ भनेपछि ए फेरि माथि प्लस रहेछ, ए माइनस बी माइनस अनि कति छ फेरि a minus b divide by a plus b, अनि फेरि plus 2ab divide minus 2ab divide by a square minus b square. अब अगाडि गरे जस्तै हामीले के गर्छौँ सबैमा पहिले एलसिएम ल्याउनु मिल्दैन होइन, a plus b divide by a minus b minus a minus b divide by a plus b minus 2ab divide by a plus b a minus b। अब हामीले के गराउनु पर्यो, यस्तो सेम बनाउनु पर्यो नि त होइन। त्यसैले हामीले सबैमा के ल्याउँछौँ, a minus b a plus b। अब भइसकेपछि यहाँ हेर्दा ए माइनस बी आइसकेको छ, अब बस्यो त्यसैले माथि मल्टिप्लाई हुँदाखेरि a plus b times a plus b minus a minus b times a minus b minus 2ab त सेम हुने भयो, किन भने सबै आइसकेको छ नि त त्यहाँ चाहिँ के हो। अब यो भइसकेपछि चाहिँ फेरि यति मात्रै चेन्ज हुन्छ यसमा चाहिँ थोरै चेन्ज हुन्छ होइन। अब यो हेर्दाखेरि कुन फर्ममा गयो, मैले अगाडि भनेको थिएँ सेम तरिकाले यसमा a square plus 2ab plus b square minus, अब यतातिर चाहिँ थोरै यसलाई के गर्नुपर्छ भनेपछि फ्याक्टराइज गरे जस्तै पहिला यसो देखाउन पऱ्यो। A square minus 2ab plus b स्क्वायरको form हुन्छ होइन। अब त्यो भइसकेपछि फेरि minus 2ab whole divided by a plus b, अथवा जे लेखे पनि अगाडि पछाडि केही फरक पर्दैन होइन। अनि त्यो भइसकेपछि फेरि यहाँनिर हेर्दाखेरि पहिले यो कटिसकेको छ, अलिक काटिदिउँ होइन, कट्यो खतम। अनि यहाँनिर के भयो, b square plus b square minus minus plus minus a square minus minus के हुन्छ plus 2ab minus plus minus b square divide by कति a plus b a minus b। अनि त्यो गरिसकेपछि कति आउँछ, अब यसमा फेरि क्यान्सल आउट हुन्छ, छ minus b square cancel out हुन्छ, प्लस र minus a square cancel out हुन्छ, 2ab divide by कति आउने हो, a square minus b square. Answer हुने भयो है त। यही तरिकाले हुन्छ। अब पहिला माइनस अगाडि माइनस आयो, अहिले प्लस आयो, त्यति मात्रै चेन्ज हो होइन, अरू चाहिँ चेन्ज हुँदैन। अब बी भइसकेपछि सी हेर्नु, सीको पनि सिम्पल छ। अब त्यसलाई के गर्नुपर्छ, पराडिफिकेसन बनाउनुपर्छ। सीमा के छ त भनेपछि 7 to the power x plus 7 to the power x अनि फेरि कति is equal to 7 whole 1 by 7। Same वेमा अब यसलाई सिधा अगाडि ल्याइदिउँ, 7 to the power x plus 7 to the power x 1 by x छ कि एक्स मात्रै 1 बाई एक्स छ नि त होइन। उप्स, यहाँनिर कति माइनस त्यो रहेछ होइन, माइनस 7 माइनस एक्स छ। अब यस झुक्काउन चाहिँ यस्तो झुक्काइरहेको छ होइन, माइनस एक्स। अब माइनस एक्सलाई के पनि लेख्न मिल्छ, एक्स छ यहाँ चाहिँ plus 1 by 7 to the power x लेख्न मिल्छ नि त होइन, माइनस। अब यो सबै 7 होल 7 7 49, 49 प्लस 1 50, त्यसरी नै लेख्नु 50 divide by 7 equal to 0। Same वेमा let 7 to the power x is equal to a first equation, अनि हामीले ए स्क्वायर त्यो सपोज गरेर गर्ने त हो नि होइन, a plus 1 by a minus 50 divide by 7 equal to 0। That means यहाँ 7 ए हुन्छ, यहाँ 7 ए स्क्वायर, अनि फेरि कति हुने भयो त भनेपछि यहाँनिर प्लस यहाँ ए आइसकेको छ, 7ले मल्टिप्लाई गर्नु पऱ्यो, माइनस 50, अनि फेरि यहाँ 7 आइसकेको छ, ए बाँकी छ, a equal to 0। 7 a square minus 50 a plus 7 equal to 0। यसलाई मल्टिप्लाई गरेर कति ल्याउनु पऱ्यो, 49, अनि फेरि एडिसन गरेर माइनस 50 छ, यो त मजाले कति हुन्छ भनेपछि यहाँनिर 49 टाइम्स 1, त्यो पनि माइनस माइनस साइन है त। यो पनि सिम्पल छ, यही तरिकाले तपाईँहरूले सक्नुहुन्छ यसलाई चाहिँ। अब 9 को एमा हेरौँ। 9 को एमा छ केही छ त, केही छ भनेपछि a minus b divide by कति छ, एबी होल डिभाइड बाई कति छ, b plus c divide by अनि कति छ फेरि बिसी। ल हेरौँ, यसलाई सिम्प्लिफाई गर्नु पऱ्यो। के गर्नुपर्छ, यस्तो छ भने यो भने यस्तो हो नि त, 1 by 2 divide by 3 by 2। अघि इक्जाम्पल ल्याएको थिएँ नि त मैले, यसलाई के लेख्नु मिल्छ, 1 by 2 whole divide by 3 by 2 यस्तो लेख्न मिल्छ नि त होइन। यसलाई के गर्नुपर्छ सिधा भनेपछि पहिला 1 by 2 same times गराइदिने अनि 2 by 3 same वेमा यहाँ पनि त्यही हुन्छ। अब यहाँ के गर्नु पऱ्यो, a minus b divide by AB, जुन डिभाइजर हुन्छ त्यसको न्युमेरेटर र डिनोमिनेटरलाई चेन्ज गरिदिने। अब त्यो भइसकेपछि फेरि यहाँनिर कति हुने भयो त भनेपछि यो यहाँ कति छ, बी प्लस सी छ भनेपछि माथि बी मल्टिप्लाईमा जान्छ सी, अनि फेरि divide by b plus c, b b cancel out हुन्छ, यसरी क्यान्सल आउट हुने पनि भएन, त्यसैले यहाँ चाहिँ सी। अब यहाँनिर AC c common a minus b divide by a common b plus c, यत्तिकैमा एएनएस एन्सर हुन्छ है त, 1 मार्क्स आयो है त। अनि फेरि भनेको छ बी नम्बरमा फेरि के छ, सिम्प्लिफाई गर्न पर्ने छ। अब बी नम्बरमा चाहिँ के छ त भनेपछि सिम्प्लिफाई गर्नेमा चाहिँ 1 माइनस 1 बाई पी, अनि फेरि कति छ, एउटा यस्तो bracket, small bracket 1 minus 1 by p, अनि फेरि माइनस 1, अनि फेरि bracket 1 plus 2 divide by p minus 2, यस्तो प्रकारको क्वेसन छ है त। अब यसलाई अरू केही होइन, सिधा मल्टिप्लाई गर्ने, यता पनि मल्टिप्लाई यता पनि multiply, cross multiply, p minus 1 divide by p, यहाँ फेरि कति हुन्छ, p minus 1 minus 1 divide by p minus 1। अब मल्टिप्लाई बनाएको साइन पनि देखाउनु पऱ्यो नि। अनि फेरि times similarly p minus 2, यहाँ p minus 2 plus 2 है त। अब यसमा क्यान्सल आउट हुने टर्म केही छैन, यसमा क्यान्सल आउट हुने कुरै छैन, यसमा चाहिँ छ, त्यसैले क्यान्सल आउट हुने त्यो चाहिँ। अब यसमा के हुन्छ त भनेपछि फेरि p times p minus 1 times p minus 2। अब यो भइसकेपछि फेरि यहाँ चाहिँ p minus 1 times p minus 2, अनि यहाँ के मात्रै छ, p मात्रै छ। ल हेर्नु, सेम माथि छ तल पनि त्यही छ, न्युमेरेटर र डिनोमिनेटर सेम छ, that means त्यसको भ्यालु 1 हुन्छ। त्यसलाई अगाडि पछाडि गराउँछ भनेर लेखे पनि भयो होइन, त्यो गराउँछ भनेर एकदम इजी लाग्छ भनेर के लेख्ने, p p minus 1 p minus 2 is divided by p p minus 1 p minus 2, that means यसको भ्यालु कति आउँछ, 1। अब यो तरिकाले गरेपछि एकदम इजी छ चाहिँ होइन। अब सी नम्बरमा छ 9 को सी, 9 को सी, 9 को सीमा छ कति त भनेपछि 3 to the power 2x plus 1 divide by 3 to the power x is equal to 82 divide by 9। यसमा पनि के गर्ने भनेपछि अब सम्झिनु पऱ्यो कि पहिले ए माथि हामीले अब यहाँ अलिक फरक छ, अहिले चाहिँ 2x आएको छ होइन, यसलाई चाहिँ स्क्वायर बनाउनु पर्छ पहिला, अनि बल्ल त्यतातिर ल्याउने। अब हामीले के गरौँ, 3 टु the power x को यस्तो होल स्क्वायर केबाट आयो त भनेपछि यस्तो हामीलाई थाहा छ जस्तै a to the power m अनि फेरि एन छ भने ए टु the power के हुन्छ, एम टाइम्स एन हुन्छ नि त, हो यसमा चाहिँ भए त्यही हो। यदि एम टाइम्स एन छ भने त्यसलाई के पनि लेख्न मिल्छ, एम टाइम्स एम पनि लेख्न मिल्छ। अब यो भइसकेपछि फेरि plus 1 divide by 3 to the power x minus 82 divide by 9 is equal to 0। अब यो भइसकेपछि फेरि अगाडिको जस्तै प्रोसेस लगाउने, के भने चाहिँ let 3 to the power x is equal to a, first equation suppose गर्ने। त्यो गर्दाखेरि माथिको कति हुन्छ, a square plus 1 divide by a is equal to 82 divide by 9 is equal to 0 है त। अब यसमा मल्टिप्लाई गर्नु कति हुन्छ, 9a उता सिधा हुन जान्छ, 9 सिधा हुन जान्छ, मल्टिप्लाई अनि 0 हुन्छ। यहाँ चाहिँ ए स्क्वायर ए छँदैछ, 9 बच्या 9 ए स्क्वायर प्लस 9, अनि फेरि यहाँ चाहिँ 9 छ तर ए छैन, एले मल्टिप्लाई गर्नुहोस् कति हुन्छ, माइनस 82 ए। अब यसलाई गर्दाखेरि 9 a square minus 82 a plus 9 equal to 0 भनौँ। मतलब फेरि यहाँ के भन्यो, मल्टिप्लाई गरेर 81 अनि फेरि एडिसन गरेर minus 82, that means 81 यसको फ्याक्टर हुन्छ अनि माइनस 1 हुन्छ। यही तरिकाले अघि गरेकै तरिकाले सल्भ गर्नुहोस् अनि आन्सर आइहाल्छ। अब यो भइसकेपछि फेरि अर्कोमा छ 10मा है। 10मा चाहिँ के छ भनेपछि 10को क्वेसनमा के छ, ए को मान कति हुँदा यो चाहिँ अपरिभाषित हुन्छ भनेको छ। What value of a makes the expression undefined भन्छ। अब त्यो कुन केसमा हुन्छ त भनेपछि कस्तो एक्सप्रेसन दिएको छ, 5x minus 2 divide by 2x minus 10। अब यसमातिर ओ यो चाहिँ 11 पर्छ है। अब 10 नम्बर हेर्दाखेरि 5x plus 1 divide by कति भनेपछि 5a minus 5। अब सम्झिनु पऱ्यो कि यसमा यो टर्म त के हुन हुन्न, 0 हुन हुन्न नि त होइन। That means अब यो 5a minus 5 should not be equal to 0। That means यसलाई सल्भ गर्दाखेरि कति हुन्छ, 5 उता प्लस हुन जान्छ, should not be equal to 5 5a। अब त्यो गर्दाखेरि कति हुने भयो त भनेपछि ए को भ्यालु कति हुँदैन, 1 हुँदैन होइन, किनकि 5 1 5 हुन्छ, त्यसले 1 चाहिँ हुन भएन अनि त्यो डिफाइन हुँदैन नि त हो। त्यसैले यही तरिकाले चाहिँ गर्नु पर्यो। सिन्स टु बी डिफाइन्ड, अब denominator should not be equal to 0। अब यो गर्दाखेरि कति हुने भयो, 5a minus 5 should not be equal to 0, 5a should not be equal to how much, 5। That means a should not be equal to 1। त्यसैले यो अवस्थामा अनडिफाइन्ड हुन्छ कि हैन, त्यो हो है त। अनि यो भइसकेपछि फेरि बी नम्बरमा छ। अब बी नम्बरमा चाहिँ कस्तो छ क्वेसन, बी नम्बरमा के छ भनेपछि यहाँनिर 1 minus 2 by m अनि फेरि 1 minus 1 by m minus 2 अनि फेरि अर्को के छ त भनेपछि 1 plus 3 divide by m minus 3। यस्तो प्रकारको क्वेसन छ। अब यसलाई पनि same m minus 2 divide by m, अब यसलाई सिधा मल्टिप्लाई गरेर देखाइदिउँ, टाइम्स m minus 2, यहाँ कति हुन्छ m minus 2 minus 1 अनि फेरि m minus 3 plus 3 divide by m minus 3। एममा एममा कट गयो, अब कट्छ यो चाहिँ होइन, त्यो भन्नुको मतलब m minus 2 अनि फेरि m minus 3 अनि फेरि यहाँ कति m मात्रै भयो divide by m m minus 2 m minus 3, that means यसको भ्यालु पनि कति आउँछ, 1 आउँछ नि त। अनि यो भइसकेपछि फेरि 10 को सी छ, 10 को सी चाहिँ म गर्दैन किन सेम अगाडिको जस्तै छ होइन, 9 को सी जस्तै। तर त्यो पहिला कति थियो त भनेपछि यहाँनिर पहिलोकोमा 3 टु the power अब 2x थियो, यसलाई 5 to the power 2x same हुन्छ, यसलाई चाहिँ सेम हुन्छ है त, सेम एज।
Question number 9. So I'll not solve it. मैले यसलाई सल्भ गर्ने छैन है त। अब यो भइसकेपछि हामी सिधा अब 11 को ए मा हेरौँ त। What value of x makes the expression undefined? अब एक्सप्रेसन दिएको छ यो 11 को ए नम्बरको एक्स को भ्यालु कति हुँदा त्यो अनडिफाइन्ड हुन्छ हैन। अब यसमा अनडिफाइन्ड हुने कन्डिसन के हो त्यसलाई नै लाउने हो। The expression के दिएछ भनेपछि यहाँनिर 5x minus 2 divided by 2x minus 10 will be undefined if 2x minus 1 is equal to 0 or x is equal to 10 हुन्छ, 10 लाई 2 ले डिभाइड गर्नु कति 5 भनौँ मतलब x को भ्यालु 5 हुँदाखेरि के हुन्छ डिफाइन हुन्छ। यसरी चाहिँ हुने भयो है त। अनि यो भइसकेपछि फेरि बी नम्बरमा छ। बी नम्बरको क्वेसनमा के छ भनेपछि अब 11 को बी 11 को बीमा छ। अब यो चाहिँ लङै छ है। 2 divide by x minus 2 अनि फेरि x minus 3 अनि फेरि कति छ plus 2 divide by x minus 1 x minus 3 अनि त्यो भइसकेपछि फेरि 3 माइनस एक्स रहेछ है त। 3 minus x 3 minus x plus 1 divide by 1 minus x फेरि 2 माइनस एक्स। ल हेर्नु त, x minus 2 छ तर यहाँ के छ 2 माइनस एक्स छ, x minus 3 छ तर यहाँ 3 माइनस एक्स छ, यहाँ x minus 1 छ तर 1 माइनस एक्स छ। त्यसैले अब सबैमा डिनोमिनेटर सेम बनाउनको लागि यसलाई त यो जस्तो जस्तै बनाउन पर्यो नि त हैन, भनौँ जताकतै सेम टर्म बनाउनु पर्यो कि। त्यसका लागि हामीले यहाँ माइनस एड गर्छौँ। माइनस एड गरेर पनि हुन्छ त कहीँ भन्ने लाग्छ। अब माइनसले मल्टिप्लाई गर्छौँ कि यहाँनिर चाहिँ। अब त्यो माइनसले मल्टिप्लाई गरेपछि के हुने भयो त, न्युमेरेटरमा पनि माइनसले मल्टिप्लाई गर्ने होइन, अब फेरि डिनोमिनेटरमा पनि कतिले मल्टिप्लाई गर्ने, माइनसले मल्टिप्लाई गर्नुपर्छ कि, त्यही हुन्छ। अनि यसको चाहिँ साइन चेन्ज हुने भयो नि त। जस्तै यो यहाँ कति छ माइनस, यसलाई त चेन्ज गर्नु परेन किनकि यो x minus 1 यसलाई बनाउन सकिन्छ नि त होइन। तर यो 3 माइनस एक्स छ, तर हामीले बनाउन खोज्नु पऱ्यो कि x minus 3। त्यसका लागि हामीले माइनस यदि माथि मल्टिप्लाई गर्छौँ भने यो माइनस 2 हुन्छ हो, त्यो सबैलाई थाहा हुन्छ। अब यसले यो के हुने भयो त भने चाहिँ माइनस मल्टिप्लाई गरेको छ 3 माइनस एक्स छ भनेपछि यो माइनस अनि यहाँ मल्टिप्लाई गर्दाखेरि माइनस 3 माइनस प्लस एक्स हुन्छ, that means x minus 3 लेख्न पाइदियो नि त होइन। हो, फाइदा चाहिँ यही हुन्छ यहाँ त। त्यसैले 2 divide by x minus 2 x minus 3 अनि फेरि माइनस 2। अब माइनस कसरी भयो भने मैले न्युमेरेटर र डिनोमिनेटरमा माइनसले मल्टिप्लाई गरेँ हो। अनि फेरि x minus 1 अनि फेरि यो कति हुने हो x minus 3। यो कसरी भएको छ भन्ने कुरा मैले यतातिर एक्सप्लेन गरेँ है त। अनि फेरि यहाँ पनि यो माइनस एड गर्ने डिभाइड बाई अब कति हुने हो त x minus 1 अनि फेरि अब के हुने हो फेरि यसमा हेर्दाखेरि चाहिँ के छ भनेपछि यो छ नि त, तर यहाँ त के छ 2 माइनस एक्स छ। अब यो चाहिँ अलिक फरक हुन्छ भनेपछि यो 2 माइनस एक्स छ, यसलाई यस्तै बनाउन सकिन्छ त अब त्यो चाहिँ सम्झिन पर्यो होइन। अब सकिन्छ भने पहिले यसलाई चेन्ज गर्ने यसलाई चेन्ज गर्ने भन्ने हुन्छ। जसरी पनि पहिले एउटालाई चेन्ज गर्नुपर्छ हो, यो x minus 1 छ यसलाई चेन्ज गरौँ अनि फेरि यसलाई पनि एक्स चेन्ज गरिदिउँ किनकि पछि त्यो सजिलो हुन्छ है। त्यसैले हामीले के गर्छौँ त भनेपछि यहाँ चाहिँ यसलाई सेम नै राखौँ होइन, यसलाई चेन्ज गरौँ। यसले 2 माइनस एक्स त्यो गर्दाखेरि कति हुन्छ त भनेपछि यसलाई माइनस एड गरेर के गरिदिन्छौँ हामीले यहाँ 2 माइनस एक्स गरिदिन्छौँ। यहाँ चाहिँ 2 माइनस एक्स भनेपछि अब सबैमा हामीले के ल्याउँछौँ एलसिएम भनेपछि x minus 1 अनि त्यो भइसकेपछि फेरि अर्को छ 2 माइनस एक्स र x minus 3।
अब यसमा 2 माइनस एक्स र यो आइसकेको छ, यो मात्रै छ, त्यसैले माथि मल्टिप्लाई हुन जाने भयो 2x minus 2, अनि फेरि यता माइनस पनि छ नि त, माइनस छ, माइनस गराइदिउँ, यता प्लस गराइदिनु पऱ्यो, किन यो साइनले गर्दाखेरि त। फेरि माइनस, अब यो दुईवटा छँदैछ भनेपछि यो छ, त्यसले यसले मल्टिप्लाई गर्नु कति हुन्छ 2 2 जा 4, अनि फेरि माइनस माइनस प्लस बनाइन्छ प्लस 2x, अनि फेरि माइनस, अब यो टर्म यहाँ छ, अनि फेरि यो 2 माइनस एक्स यहाँ छ, अब एक्स माइनस 3ले मल्टिप्लाई गर्ने, भन्नु मतलब फेरि कति हुने भयो एक्स माइनस 3 हुन्थ्यो, अब यो माइनसले प्लस बनाइन्छ प्लस 3। अब यसमा के हुन्छ भनेपछि यो माइनस 2x र प्लस 2x cancel out हुन्छ। अब यो भइसकेपछि चाहिँ फेरि यहाँ 3 प्लस 2 5, 5 माइनस 4 1, अनि फेरि यहाँ बचेको छ 1 माइनस एक्स, अनि फेरि उता छ अब यो माइनस एक्स नै छ हो, अनि फेरि के छ भनेपछि 3 प्लस 2 5 माइनस 4 भनेको कति 1 भयो, त्यसैले यहाँ 1 भयो है। त्यसैले यो 1 भइसकेपछि डिभाइड बाई एक्स माइनस 1 अनि 2 माइनस एक्स, अनि फेरि कति हुने भयो त भनेपछि यहाँ एक्स माइनस 3 हुन्छ। अब यो एक्स माइनस 1लाई हटाउनको लागि के गर्नु पर्यो, फेरि माथि डिनोमिनेटर न्युमिनेटरमा माइनसले मल्टिप्लाई गरौँ भनेपछि कति हुन्छ x minus 1 divide by, अब यसको कुन टर्म चेन्ज हुने भयो त भनेपछि यसलाई त हामीले सेम बनायौँ नि त हो, तर चेन्ज गर्नु पऱ्यो यसलाई। यो भनेको कसमा बन्छ एक्स माइनस 2 बन्छ, एक्स माइनस 3 हुन्छ। त्यो हुँदाखेरि यो क्यान्सल आउट हुन्छ, भन्नुको मतलब कति आउने भयो त 1 डिभाइड बाई यहाँ एक्स माइनस 2 अनि फेरि एक्स माइनस 3, यसरी चाहिँ हुने भयो है त। अब यति भइसकेपछि मेन सम्झिनु पर्ने चाहिँ यहाँ यस्तो कसलाई बनाउने भन्ने हुन्छ होइन। अब आफ्नो विचार, मैले अहिले कसलाई बनाएँ भनेपछि यस्तो तरिकाले यसलाई बनाएँ, त्यही तरिकाले सबैमा माइनस एड गरेर पहिलो सबैमा त्यो गरे पनि हुन्छ है त। भन्नु मतलब यही तरिकाले गरेपछि एकदम इजी होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यो भइसकेपछि यहाँनिर किन एकैपटक सकिँदैन नि त होइन, त्यही भएर चाहिँ यसलाई एउटालाई चाहिँ सेम नै बनाउनुपर्छ अनि पछि फेरि एड गर्नुपर्छ कि यो किन भयो अरे भनेपछि यहाँ पनि न्युमेरेटरमा पनि माइनसले मल्टिप्लाई गर्ने र डिनोमिनेटरमा पनि माइनसले मल्टिप्लाई गरे हो यहाँ, त्यही भएर अगाडि पछाडि भयो है त। ल अब यो भइसकेपछि छ फेरि यो 11 को सी चाहिँ सिम्पल छ है त, मैले चाहिँ यो गर्न लागेन किनकि सेम यो जुन 9 नम्बरदेखि चाहिँ क्वेसन सेम छ। अब 12 नम्बरमा जाउँ। अब 12 नम्बरमा चाहिँ के छ हेरौँ। 12 को एमा, 12 को एमा भनेको छ what value of y makes the expression x square by y 2x minus y undefined भनेको छ। अब यसलाई अनडिफाइन हुनको लागि के गर्नुपर्छ, is equal to 0 राख्नुपर्छ होइन, त्यो मात्रै हो। अब यो भरि प्र्याक्टिसका लागि तपाईँले गर्नुहोस्, सजिलो छ नि त होइन। यहाँ कति छ x square y divide by 2x minus y, 2x minus y यो इक्वल टु के 0 हुनु। अब 0 भयो भने चाहिँ अनडिफाइन हुन्छ भन्ने छ। मैले माथि फेरि is not equal to बनाइदिएको छु है फेरि, अब त्यो गराउनु पनि एउटै हो। भन्नु मतलब त्यहाँ एक्सको भ्यालु त्यति भएपछि हुँदैन भन्ने हुन्छ नि त। अब यसमा कति हुने भयो, 0 हुँदाखेरि त 0 हुन जान्छ, भन्नुको मतलब अब यो वाइको भ्यालु 2x भयो भने हुँदैन, त्यसैले त्यसै के हुन्छ अनडिफाइन हुन्छ है त। सिम्पल त्यो मात्रै हो। अब यसमा यो इक्वेसन चाहिँ फेरिन्छ फेरि होइन, त्यो हुन्छ अनि त्यत्तिकैमा एन्सर लेख्ने हो, भइहाल्छ है त। त्यस्तो अब भास्ट चाहिँ छैन त्यो। अब फेरि यही तरिकाको क्वेसन छ कसमा त भनेपछि 12 को बीमा। अब 12 को बीमा चाहिँ हेरौँ, 12 को बी यसमा पनि सेम अगाडि त्यो माइनसको कन्सेप्ट छ है। यहाँ कति छ x divide by x minus z x minus y अनि फेरि x minus z plus y divide by y minus z अनि फेरि कति छ y minus x अनि फेरि प्लस z divide by अनि यहाँनिर छ कति भनेपछि z minus x z minus y छ। ल अब यसलाई सल्भ गरौँ कि त। सेम यसमा पनि के हुन्छ त भनेपछि यदि हामीले x minus y त्यस्तै कमन ल्याउने हो भने चाहिँ अब यहाँ त y minus z छ, फरक फरक छ नि त, अगाडि जस्तै हुन्छ, सबैमा माइनस ल्याउनु पर्छ। त्यो भन्नुको मतलब माइनस x divide by, अब यसलाई कसलाई बनाउने त x minus y no change, केही चेन्ज नगरौँ, यसलाई चेन्ज गरौँ होइन, x minus y र यसलाई के गराइदिने z minus x बनाइदिने, अनि फेरि माइनस why divide by, अब यसमा हामीले के गर्यौँ जेड माइनस एक्स। अब यसमा के कसलाई चेन्ज गर्नु पर्यो त? यहाँ एक्स माइनस वाइलाई हामीले सेम राखेका छौँ नि त होइन, भन्नु यसलाई चेन्ज गर्नु पर्यो। त्यसले एक्स माइनस why फेरि माइनस, अनि यो के हुने भयो जेड डिभाइड बाई, अब यहाँ हामीले हेरौँ त एक्स माइनस why बनाइसक्यौँ, यहाँ जेड माइनस एक्स यसलाई के बनाउनु पर्यो, चेन्ज गर्नु पर्यो कसलाई, यहाँ फेरि why minus Z छ नि त होइन, भनेपछि यो why minus Z बनाउनको लागि माइनस जेड गर्नु पर्यो, Z minus x as it is, तर यो why minus Z. अब यो हुने भयो, फेरि यसलाई अगाडि गरेर जस्तै सिम्प्लिफाई गर्नु पर्यो। त्यो गर्दाखेरि सबैमा एलसिएम के आउँछ, एक्स माइनस why अनि फेरि why minus Z, र अब अर्को के छ त भनेपछि जेड माइनस एक्स हो। सेम वेमा अब माइनस यसमा यो दुईवटा टर्म दुईवटा आइसकेको छ होइन, त्यसैले यो दुईवटा केही गर्न परेन। अब यो दुईवटा आइसकेको छ, why minus जेडले मल्टिप्लाई गर्नु भयो माइनस एक्स, अनि फेरि minus minus plus x z minus y, यो दुईवटा टर्म आइसकेको छ भनेपछि यसले जेड एक्सले यता मल्टिप्लाई गर्न जाने भयो, यसले मल्टिप्लाई गर्छ minus yz minus minus plus xy, अनि फेरि माइनस जेड। त्यो भइसकेपछि फेरि हुने भयो के त भनेपछि यहाँ एक्स माइनस, अब जेड माइनस एक्स यहाँ छँदैछ, why minus Z छँदैछ, एक्स माइनस वाइले मल्टिप्लाई गर्नु पऱ्यो। अब त्यो गर्दाखेरि minus z x minus minus plus बनाइदिन्छ, अब प्लस कति हुने भयो त भनेपछि जेड why अथवा वाइजेड हुनु होइन, यस्तो हुने भयो। अब यहाँ प्लस माइनस के काट्ने खालको के छ भने क्यान्सल आउट गरिदिने होइन। अब यसमा हेर्दाखेरि चाहिँ के हुन्छ त भनेपछि यसमा यो एक्स माइनस why छ, जेड माइनस एक्स भनेपछि यो र यो टर्म आइसकेको छ यहाँ, यो y times x times y भनेको एक्स why होला होइन, अनि फेरि एक्स जेड हुन्छ है। अब एक्स why र plus x y minus x y cancel out, plus zx र यतातिर पनि क्यान्सल आउट, यो पनि क्यान्सल आउट, यो पनि क्यान्सल आउट, भन्नुको मतलब 0 divide by x minus y, अनि फेरि why minus Z, अनि फेरि z minus x. It means answer कति आउँछ, 0 आउँछ है त। अब यो आइसकेपछि अब यो कति हुने भयो, यत्तिकैमा एन्सर भयो। अब फेरि अर्को छ सी नम्बरको, सी नम्बरमा चाहिँ कति छ त भनेपछि 5 times 4 to the power x plus 1 minus 16x is equal to 64 छ। अब यस्तोलाई कसरी गर्ने, अब कन्फ्युज बनाइदियो। पहिला पो सिम्पल यहाँ पनि त्यस्तै पावर हुन्थ्यो होइन, अनि यतातिर पनि सेम नम्बर हुन्थ्यो नि त, अहिले त गाह्रो भयो। यहाँ 16 आयो, यहाँ तर कति आएछ फेरि 4 to the power x plus 1 आछ। भनौँ भने यसो सम्झिँदाखेरि यो 16 चाहिँ 4 को स्क्वायर नम्बर हो भनेपछि त्यो क्वाड्रेटिक इक्वेसनमा जाने हो नि त होइन, अथवा भनौँ भने यो 4सँग रिलेटेड छ भने यो 4 को क्युब हुन्छ कि स्क्वायर हुन्छ भनेर सम्झिनुपर्छ। अब प्रायः अहिले दिएको चाहिँ सबै जुन एक्सपोनेन्सियल इक्वेसन छ नि त्यो स्क्वायरमा दिएको हुन्छ अथवा क्वाड्रेटिक इक्वेसनमा दिएको हुन्छ। सो हामीले के लेख्न मिल्ने भयो, 5 times 4 to the power x times 4, अनि फेरि माइनस यो भनेको कति 4 square to the power x is, अब त्यो माइनसलाई पनि अगाडि माइनस बनाइनलाई पनि 64लाई पनि होइन, minus 64 equal to 0। That means अब यसलाई हामीले के लेख्न मिल्छ भनेपछि अब यो भइसकेपछि के हुने भयो त, 5 फोर यतातिर कति हुन्छ 20, 24 to the power x minus यो भनेको कति सेम, यसलाई सेम लेख्न गएपछि to the power x minus 64 equal to 0। Let 4 to the power x is equal to a, same suppose गरौँ, यहाँ कति हुने भयो 20 a minus a square, अनि फेरि यसलाई x भित्र ल्याउनु पऱ्यो होइन, अब त यसरी लग्न पऱ्यो, a square minus 64 is equal to 0। अनि त्यो गर्दाखेरि कति हुन्छ, यहाँनिर माइनसमा छ तर हामीलाई माइनसमा एको कोएफिसिएन्ट चाहिन्छ त चाहिँदैन। अब पोजिटिभ बनाउनु पऱ्यो भनेपछि दुवैतिर आरएचएस र एलएचएसमा माइनसले मल्टिप्लाई गर्ने। त्यो यहाँ कति हुने भयो, अब यो माइनस बनिदिन्छ होइन, यसले ए स्क्वायर प्लस बन्ने भयो minus 20a minus minus plus 64 is equal to 0। Multiply गरेर कति 64 है त। अनि फेरि अब यो एडिसन गरेर माइनस 20 ल्याउनु पर्नेछ। अब त्यो कति होला त भनेपछि हेर्नु 64 छ। अब यसरी सम्झिनु पऱ्यो कि मल्टिप्लाई गरेर 64 अनि फेरि एडिसन गरेर माइनस 2। अब यसलाई पनि सेम क्वाड्रेटिक इक्वेसनले सल्भ गर्नुपर्छ। क्यालकुलेटर हान्नुहोस् अथवा आफै गर्नु, आन्सर चाहिँ आउँछ है त। अब 16 फोजा हुन्छ नि त होइन, त्यही आउँछ त्यहाँ चाहिँ 16 फोजा गर्ने अनि आन्सरलाई सल्भ गर्ने, आन्सर आइहाल्छ है त।
16 4 जा 20 हुन्छ, माइनस 16 टाइम्स माइनस 4। अनि यो भइसकेपछि फेरि 13 नम्बरमा छ। हामी चाहिँ 13 नम्बर कति सेटसम्म छ हेरौँ है, कतिसम्म छ त भनेपछि 22 सम्म छ। अब 13 नम्बरमा हेरौँ। 13 नम्बरमा चाहिँ इफ के दिएको छ त भनेपछि यहाँनिर if x to the power m x to a to the power x plus 1 is equal to a to the power 1 plus y, then write the relation of x and y। यो एकदम इजी छ यसमा चाहिँ हैन। के दिएको क्वेसनले भनेपछि यहाँनिर छ a to the power x plus 1 is equal to a to the power यस्तो दिएको हैन, y plus 1 x 1 plus y भन्नु चाहिँ के हो, सेमै हो हैन। अब बेस सेम छ भनेपछि पावर के हुनुपर्छ, इक्वल हुनुपर्छ। त्यसैले x plus 1 should be equal to 1 plus y। अब यो भयो भने के गर्न मिल्यो, x र y को रिलेसन ल्याउने भनेको छ, यो प्लस 1 अगाडि माइनस 1 आउँछ, क्यान्सल आउट हुन्छ, x is equal to y, खतम, सक्यो। यति हो, यसमा केही छैन है। यो ए नम्बरको भयो। अब बी नम्बरमा छ सल्भ गर्ने खालको क्वेसन चाहिँ हैन, फिलिङ आउने खालको क्वेसन छ, ल त्यसलाई ट्राई गरौँ है त। बी नम्बरको क्वेसनमा के छ भनेपछि यो मैले अब भिडियो चाहिँ राखिदिइसकेको छु पहिला, सेम त्यही जस्तै छ हैन। अब मैले यो चाहिँ मिक्स क्वेसन भनेर राखिदिएको छु है त। अनि यो भइसकेपछि एबी अनि फेरि कति मल्टिप्लाई गरेर a plus b minus c, a plus b minus c, अनि फेरि plus b plus c divide by कति छ 2bc, अनि फेरि b plus c minus a। अब यो भइसकेपछि अझै पनि छ फेरि, अब यो भइसकेपछि फेरि plus c plus a divide by CA, अनि फेरि सी सी अनि कति छ त भनेपछि plus a c plus a minus b। अब यसमा यहाँ के जसरी पनि हेर्दाखेरि चाहिँ 2 2 जताकतै छ हैन, भन्नु एलसीमा आउँदा 2 चाहिँ आउँछ नै, अनि एबी छ तर यहाँ बिसी छ, भन्नुको मतलब एबिसीको जस्तो रिलेसन आउने हो नि त हैन। त्यसैले यसलाई फर्स्ट मेथड सेकेन्ड त्यही हो, यसमा एबिसी बनाउने त्यो सबै गरे पनि हुन्छ। म चाहिँ सर्ट मेथडबाटै गर्छु है त। प्राय मैले गर्ने भनेको सर्ट मेथडबाटै गर्छु, लङ मेथडबाट पनि गर्न सकिन्छ, नगर्न सकिने भन्ने होइन है त। त्यसैले अब सिधा के गर्न पर्यो, 2 एबिसी कमन ल्याइदिने। अब यहाँ 2 एबिसी मध्ये यहाँ 2 एबी आइसकेको छ, 2 एबी आइसकेको छ, रिमेनिङ भनेको छ। अब त्यहाँ चाहिँ भेरिएबल यहाँ 6 छ, 6 ले यतातिर सी छ होइन, सीले यतातिर मल्टिप्लाई हुन जान्छ। त्यसैले हेरेर पहिला एबी सबैलाई होल मल्टिप्लाई कतिले गर्यो, सीले गर्यो होइन, यस्तो बनाऊँ। अनि फेरि a plus b minus c अनि प्लस 2 बीसी आइसकेको छ, 2 बीसी आइसकेको छ, एले मल्टिप्लाई गर्ने हो ए, अनि फेरि टाइम्स बी प्लस सी, अनि फेरि b plus c minus a होइन, अनि फेरि प्लस अब यहाँ चाहिँ 2CA हो होइन, लेख्दाखेरि मिस्टेक भएछ अरे। अब 2CA भन्नुको मतलब सी र ए आइसक्यो, बीले मल्टिप्लाई गर्ने भयो त, बीले मल्टिप्लाई गर्ने, that means C plus A, फेरि C plus A minus B। अब यो गरिसकेपछि चाहिँ पहिला यता भित्र मल्टिप्लाई गरे पनि हुन्छ, सिधा गर्दै पनि हुन्छ। पहिला भित्र मल्टिप्लाई अनि बाहिर ए टाइम्स ए भनेको कति हो, ए स्क्वायर, अनि फेरि ए टाइम्स बी भनेको कति हुन्छ प्लस एबी, अनि ए टाइम्स सी भने माइनस सी भनेको कति हुन्छ माइनस एसी, अनि फेरि ए को पालो खतम सक्यो। अब बी को पालो, बी टाइम्स ए भनेको कति हो एबी, अनि फेरि प्लस बी टाइम्स बी भनेको कति हो प्लस बी स्क्वायर, अनि बी टाइम्स माइनस सी भनेको कति हो माइनस बिसी होइन, यो भयो। अनि फेरि अब सिमिलर वेमा ए टाइम्स, अब यसमा पनि त्यही बी टाइम्स बी भनेको कति B square, B times C भनेको कति BC, B times minus A भनेको कति माइनस एबी, माइनस औ कि होइन हौ। अब यसमा छ कति भनेपछि बी पहिलाको बीकै गरेर नि, बी माइनस ए भनेपछि एबी नै हुने हो, कसैलाई माइनस एबी कसैको भनेपछि बिए भनेर माइनस एबी भन्नु एउटै हो है, माइनस ए भन्नु चाहिँ सेम। अब फेरि पालो सीको, प्लस बी टाइम्स सी भने बिसी, अनि फेरि प्लस सी टाइम्स सी भने कति सी स्क्वायर, अनि सी टाइम्स ए भने कति माइनस एसी अथवा सिए। यस्तो चाहिँ हुने भयो। अब लङ छ त्यसैले चाहिँ यतातिर ल्याऊँ होइन, सापट्टि। अब यहाँ हुँदाखेरि चाहिँ B times C times C भने C square plus C times A भने एसी, अनि सी टाइम्स माइनस भने बिसी, अनि फेरि ए टाइम्स सी भने बिसी, अनि फेरि यहाँनिर के हुने भयो त भने ए टाइम्स ए भने कति माइनस ए स्क्वायर, अनि ए टाइम्स माइनस बी भने कति हुन्छ कोस। अब यसमा हेर्दाखेरि चाहिँ कति हुन्छ भनेपछि ए टाइम्स सी भने एसी, ए टाइम्स ए भने प्लस ए स्क्वायर, ए अब प्लस छ यहाँ माइनस छ भने माइनस एबी, यस्तो चाहिँ हुने भयो। अब होल डिभाइड बाई कति छ 2abc हैन। अब ए भयो। यति भइसकेपछि फेरि अब स्पेस चाहिँ धेरै नै चाहिन्छ, त्यसैले हामी स्पेस यसरी गर्छौँ। यो गर्दाखेरि कति हुने भयो भनेपछि माथि मल्टिप्लाई गरौँ, अहिले नलेखौँ होइन, सिए। अब यसमा क्यान्सल आउट हुनेछ कि छैन हेर्ने, एसी र यहाँ बिसी छ। अब त्यो भइसकेपछि फेरि यहाँनिर बी स्क्वायर यहाँ बिसी क्यान्सल आउट हुने केही टर्म नै छैन होइन। अब यसलाई अहिले छोडिदिउँ। त्यसमा चाहिँ यहाँ कति हुने भयो A square C plus ABC minus AC square plus ABC, सबै सीले मल्टिप्लाई गरेर होइन, प्लस अनि फेरि बी स्क्वायर सी, फेरि minus BC square plus AB square plus ABC, अनि फेरि एले माइनस गर्दाखेरि A square B plus ABC, अनि फेरि plus AC square minus A square C, अनि फेरि माइनस छ, अनि फेरि माइनस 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 माइनस, अघि यहाँ प्लस छ कि माथि त माइनस छ छैन नि त, यहाँ प्लस छ, प्लस गराउनु पऱ्यो, plus BC square plus ABC minus B square C, अनि plus ABC plus A square B minus AB square. अब चाहिँ कट्नेवाला छ, देखिँदाखेरि पुरै ठुलो जस्तो मानिन्छ होइन। सो सिम्पल, फेरि होल डिभाइड बाई कति हुन्छ, टोटल डिभाइड बाई 2ABC हुन्छ है त। अब यसमा हेर्नु पर्यो ए स्क्वायर सी अन्त कतै छ कि नै, A square C, A square C, A square C छ, यो र यो क्यान्सल आउट। एसी स्क्वायर पनि छ, यहाँ छ, त्यो पनि प्लसमा, यहाँ नेगेटिभमा छ, नेगेटिभ र पोजिटिभ क्यान्सल आउट। अनि त्यो भइसकेपछि बी स्क्वायर सी कतै छ, बी स्क्वायर सी यहाँ छ, प्लसमा छ, यो माइनसमा छ, क्यान्सल आउट। अनि बिसी स्क्वायर प्लसमा, यहाँ माइनसमा छ, यो पनि क्यान्सल आउट। अनि त्यो भइसकेपछि फेरि यहाँ plus A B square, A B square यहाँ माइनसमा छ, क्यान्सल आउट। अनि ए स्क्वायर बी प्लसमा, यहाँ माइनसमा, क्यान्सल आउट। बच्यो के त फेरि भनेपछि यहाँ एबिसी छ, यहाँ एबिसी छ, यहाँ एबिसी छ, यहाँ एबिसी छ, अब यहाँ पनि एबिसी छ हो, त्यसैले हेरौँ टोटलमा एबिसी कतिवटा भयो त, एउटा यहाँ छ, दुईवटा यहाँ छ होइन, तिनवटा यहाँ छ, चारवटा, पाँचवटा र छवटा हो। त्यसैले कति लेख्न पर्यो भनेपछि 6ABC divide by यहाँ कति छ, 2ABC छ नि त, भने कति हो 3 एन्सर। यसरी चाहिँ गर्नुपर्छ है त। अब यो भइसकेपछि यसलाई चाहिँ के गरेर गरे पनि हुन्छ भनेपछि पहिला त्यही अब माथि चाहिँ न्युमेरेटर डिनोमिनेटरमा के गर्ने, 2b छ नि त, त्यहाँ 2ab छ, त्यसमा सीले मल्टिप्लाई गरेर फेरि माथि मल्टिप्लाई गरेर सेम यही तरिकाले नै हुन्छ है त, त्यो गरे पनि। अब अर्को छ फेरि 13 को पनि सेम छ, तर चाहिँ यहाँनिर अब बुझ्न पर्ने कन्सेप्ट सेम माथिको जस्तै हो। अब 3 to the power 2x यस्तो बनाएर गर्ने हो है त। अब यसलाई चाहिँ थोरै म क्वाड्रेटिक इक्वेसनको त्यो चाहिँ बनाइदिन्छु होइन, के गर्नुपर्छ भन्ने कुरा चाहिँ थोरै भनिदिन्छु अनि तपाईँले सक्नुहुन्छ है त। सी नम्बरमा के छ त भनेपछि अब हेर्दाखेरि यहाँनिर 4 times 3 to the power x, 3 to the power x plus 1 minus 9 to the power x is equal to 27 देखा, 27 27 27 दिएको छ। यसलाई के पनि लेख्न मिल्छ, सिधा म सोल्युसन गर्छु है। अब 4 times 3 times 3 to the power 1 x minus 3 to the power 2 x minus 27 is equal to 0। यसलाई के पनि गराउन मिल्छ, 4 3 12, 12 3 to the power x minus 3 to the power x 2 27 is equal to 0। अब यहाँ चाहिँ के गर्नु पर्यो भनेपछि 3 to the power x, अब 12 छ, यसलाई सिधै लेट गरे पनि भयो होइन, let 3 to the power x is equal to a equation first, अनि यसलाई सल्भ गर्नु त्यही अनुसार आउँछ है त। अब यो भन्दाखेरि के भन्ने भयो त भनेपछि 12a minus 3, 3लाई त हामीले के मानिसकेका छौँ, a square minus 27 is equal to 0। अब यसलाई माइनसले मल्टिप्लाई गर्दाखेरि a square minus 12 plus 27 is equal to 0। Multiply गरेर कति 27, अब एडिसन गरेर माइनस 12 ल्याउनु पर्नेछ। कसरी होला भनेपछि अब सम्झिनु 9 3 जा कति हुन्छ 12 माइनस 9 र माइनस 3 को मल्टिप्लाई गर्ने, अनि यो भइहाल्छ है त। ओके, अब 14 नम्बरमा हेरौँ। 14 नम्बरमा पनि सेम छ है त, एक्स र के को रिलेसन सेम छ। के छ भनेपछि यहाँनिर अलि झुक्काएर सोधेको क्वेसन चाहिँ होइन, क्वेसनले के भनेको त भनेपछि 14 को एमा कस्तो एक्सप्रेसन देखा, x to the power x plus a is equal to k to the power x plus a, यही देखा हो। अब यो दिएपछि हामीलाई थाहा छ यदि बेस सेम भयो भने पावर सेम हुन्छ, दिमागमा राख्न पर्यो, अनि पावर सेम छ भने बेस पनि के हुन्छ, सेम हुन्छ। That means यसको बेस चाहिँ के छन्, since power are same then the base is also same, that is त्यसलाई के पनि लेख्न मिल्छ, x is equal to k। खतम, त्यही हो, सक्यो होइन। अब यो भइसकेपछि फेरि बी नम्बरमा हेरौँ के छ। अब यो बी नम्बरमा केही छैन, थोरै तरिकाले माथिको जस्तै, अब त्यसलाई माथि नै पहिला लेखिदिएको छैन, तर यहाँ पहिला प्लस थियो अहिले माइनस छ, त्यति मात्रै चेन्ज छ। यसलाई चाहिँ हेरौँ है त, यतिदेखि नै स्टार्ट गरौँ। अल्जेब्रिक एक्सप्रेसन भन्ने पनि भयो। ओके, अब यसमा हेर्दाखेरि कति छ, ए प्लस बी, यो बी नम्बरको है, a plus b divide by कति एबी, अनि फेरि यस्तो ब्राकेट बनाएर a plus b minus c whole divide by यो छँदैछ, अनि फेरि माइनस बी प्लस सी, अनि कति छ a minus b minus c divide by 2bc minus c plus a b minus a minus divide by 2ca। यसलाई अरू केही गर्न पर्दैन, यो माइनस अब हेरौँ त यहाँनिर यो छ नि त, यसलाई मात्रै थोरै मल्टिप्लाई गरेर सिधा अगाडिको जस्तै गर्ने हो, यसमा केही नै छैन है त। यसलाई ट्राई गरौँ। अब यसलाई केही चेन्ज गर्न पर्ने छैन माथिको जस्तो बनाउनुको लागि होइन, त्यो 13 नम्बरको जस्तो बनाउनु पर्ने छ नि त होइन, यसमा केही चेन्ज नै गर्न पर्ने छैन, थोरै यसमा मात्रै। अघि यसमा के थियो भनेपछि माथि हेर्दाखेरि ए माइनस बी थियो होइन, यसमा ए माइनस बी छ तर माइनस छ, ल थोरै मात्रै चेन्ज बनाइदिएको छ होइन। प्लस बनाउनु पर्छ बी प्लस सी थियो, यहाँ बी प्लस सी बनाउँदाखेरि के हुने भन्दाखेरि यो बी माइनस, अब यसमा माइनस मल्टिप्लाई गर्दाखेरि यहाँ प्लस हुन्छ होइन, यो प्लस साइन आउने भयो, यहाँ चाहिँ बी प्लस सी हुन्छ भनौँ, मतलब यदि माइनस भयो भने b plus c minus a हुन्छ नि त, जुन हामीलाई माथिको रिक्वायर कन्डिसन थियो होइन। अब यसमा हेर्दाखेरि चाहिँ कति हुन्थ्यो भनेपछि b plus c minus a हुन्थ्यो, सेम तरिकाले गर्ने हो होइन, माइनसले मल्टिप्लाई गरौँ।
न्युमेरेटरमा पनि डिनोमिनेटरमा पनि। That means यो चाहिँ सेम हुन्छ ए प्लस बी। अब त्यो नगरेर सिधा ल्याएर फेरि गरे पनि हुन्छ, आफ्नो विचार होइन। अनि फेरि यहाँ माइनस एड गर्ने भने यो प्लस बनिदिन्छ, अनि माथिको कन्डिसन जस्तै सेम सी प्लस ए आउँछ कि होइन, त्यसरी चाहिँ हो ए प्लस बी अनि फेरि a plus b minus c divide by AB minus यहाँनिर कति हुने भयो त भनेपछि माइनस माइनस प्लस गराइदिउँ बी प्लस सी अनि फेरि b plus c minus a है त हुन्छ होइन। माथि जुन कन्डिसन थियो त्यही कन्डिसन नै हुने भयो कि अब चाहिँ डिभाइड बाई 2bc अनि फेरि प्लस यहाँ सी प्लस ए अनि फेरि यहाँ ए कति हुने भयो त भनेपछि ए प्लस सी र सी प्लस ए सेम हो minus b divide by 2ca। अब यो त हामीले अगाडि कसमा गरेका छौँ, माथि 13 नम्बरको बीमा गरिसकेका छौँ है त। 13 नम्बरको बीमा गरिसकेका छौँ। यो पछि चाहिँ के छ, 13 को बी सेम के गर्ने, कपी गर्ने है त। सेम छ, केही फरक छैन, यही हुन्छ। आन्सर चाहिँ कति आउँछ भनेपछि यसको पनि आउने चाहिँ 3 नै हो। अब यो गइसकेपछि अब थोरै फरक तरिकाले दिएको छ यसमा चाहिँ, जस्तै 14 को सीमा चाहिँ के छ, सीमा चाहिँ कति छ त भनेपछि 3 times 2 to the power x plus 1 minus 4 to the power x is equal to 8। यसलाई के गर्ने, 3 times 2 to the power x times 2 times 1 minus 4 to the power, यसलाई के लेखिन्छ, 2 को फर्ममा लाग्नु पऱ्यो, त्यो भने स्क्वायर। अनि फेरि अब सिधा यस्तो नगरौँ, पहिला चाहिँ एक्स हतार गर्न पर्दैन, is equal to 0। अनि त्यो भइसकेपछि यहाँ कति हुने भयो, 3 2 जा 6 हुन्छ, 6 times 2 to the power x minus, अब यसलाई 2 to the power x square minus 8 is equal to 0 बनाउनु मिल्यो नि त होइन। लेट अब यहाँ कति हुने भयो, 2 to the power x is equal to 1 a होइन, फर्स्ट इक्वेसन। अनि यहाँ फर्म बन्ने भयो अगाडिको जस्तै हुन्छ सेम तरिकाले होइन। यो बनेपछि के भन्छ त भनेपछि यहाँनिर a square minus 6a plus 8 is equal to 0, multiply गरेर कति 8 र 8 गरेर माइनस 6 भने कति हुन्छ, 4 2 जा 6 हुन्छ, माइनस 6 माइनस 4 र माइनस 4 र माइनस 2 हुन्छ है त। अनि त्यो गर्नु आन्सर चाहिँ आउँछ। अब यो भइसकेपछि फेरि 15 नम्बरमा छ, 15 नम्बरको पनि सेम छ है त। यो एमा चाहिँ के भनेको छ भनेपछि m to the power a plus b is equal to a plus n to the power a plus b। M र एनको रिलेसन के हुन्छ, इक्वल हुन्छ होइन, त्यो हो, सिम्पल छ। अनि फेरि अर्कोमा छ फेरि अहिले के भनेपछि 15 को बी, यो फेरि थोरै चेन्ज गर्दाखेरि यसमा नै चेन्ज गर्दा छ होइन, यसलाई नै चेन्ज गरौँ हामीले पनि। 15 को बीमा यहाँ चाहिँ मैले टु बी लेखेकी छैन, टु बी चाहिँ रहेछ है, त्यो माथिको चाहिँ टु बी हो, मैले लेखेन छु है त, त्यसलाई चाहिँ करेक्ट गर्नु होला, त्यो चाहिँ टु बी छ। ल अब यसमा एबी छ अनि त्यो भइसकेपछि यहाँ चाहिँ बिसी छ, अनि फेरि उतातिर कति छ भनेपछि सिए। अब यसमा के गर्नुपर्छ भनेपछि 15 नम्बरको बी हो। अब यसमा गर्ने के हो त भनेपछि सेम पहिलाको जस्तै अब एबिसी सबैबाट के ल्याइदिने, कमन ल्याइदिने, पहिला मल्टिप्लाई गरेर सिधा हामी के गर्छौँ एबिसीलाई कमन ल्याइदिन्छौँ, एबिसी कमन आउँछ। यहाँ एबी आइसक्यो, सी आएको छैन, त्यो माथि सीलाई मल्टिप्लाई गर्न पऱ्यो होइन। यसले अब पहिला यसलाई मल्टिप्लाई गरेर पछि गरे सी टाइम्स अघिको जस्तै लङ हुन्छ यो चाहिँ होइन, सर्ट चाहिँ हुँदैन है, अघिको जत्तिकै लङ हुन्छ। C times A plus B, अब यता मल्टिप्लाई भइसकेको छ पहिला होइन, A plus B minus C, अनि फेरि प्लस यहाँ बिसी आइसकेको छ, त्यहाँ अब आउन कति भयो होला ए, यसले एले मल्टिप्लाई गर्नु पऱ्यो, बी प्लस सी अनि फेरि B plus C minus A, अनि यसो बनाइदिउँ। सबैमा के छ त भनेपछि सबैमा कमन ल्याइदिएको हामीले चाहिँ होइन, त्यो भनेको सबैमा के छ एबिसी कमन आयो नि त होइन। सो हामीले लेख्दाखेरि एबिसी लेख्छौँ है त। अनि फेरि प्लस अब यहाँ एसी आइसक्यो, आउनु बाँकी को बी, त्यसैले बीले मल्टिप्लाई गरेर माथि सी प्लस ए, माथि भनेको कहाँ माथि, टाउको माथि होइन फेरि है, यसको फ्र्याक्सनको न्युमेरेटरमा। ल अब यो भइसकेपछि यहाँ चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो फेरि कति हुन्छ, C times A times A भनेको कति, A square plus AB minus AC फेरि plus AB plus B square minus BC, यो भयो हैन। यतिलाई मल्टिप्लाई गर्दाखेरि फेरि यही तरिकाले यही गर्ने, plus A times B times, औ यहाँ चाहिँ बी राम्रोसँग देखेको छैन, बी टाइम्स बी भने कति हुन्छ? B square plus BC minus AB, अनि फेरि plus BC plus C square minus AC, अनि ब्राकेट बढाउनुहोस्, फेरि प्लस बीलाई एज it is लेख्नुहोस्, B times C times A भनेको कति हुन्छ? AC plus C square minus BC, अनि plus A square plus AC minus AB, अनि डिभाइड बाई कति छ? एबिसी, डिभाइड बाई एबिसी, यही छ नि त हैन। ओके, अब यो भइसकेपछि फेरि भित्र मल्टिप्लाई गरौँ। अब कन्फ्युज हुन्छ भने चाहिँ सिम्पल मेथडले गर्दा पनि हुन्छ हैन। अब सी टाइम्स ए भनेको कति हुन्छ? ए स्क्वायर सी, अनि फेरि plus ABC minus AC square plus ABC, अनि फेरि plus AB square minus ABC AC square होइन, बिसी स्क्वायर छ, BC square plus AB square plus ABC minus A square B plus ABC plus A, अनि फेरि C square minus A square C, फेरि plus ABC plus BC square minus B square C plus A square B, अनि फेरि ABC minus AB square whole divide by कति छ? एबिसी छ नि त हैन। अब एसी स्क्वायर कति छ? सबै क्यान्सल आउट हुन्छ यो चाहिँ, A square C, A square C, A square C, अनि फेरि एसी स्क्वायर, एसी स्क्वायर, अनि फेरि एबी स्क्वायर, अनि AB square, BC square, BC square, B square C, B square C, B square C, B square C, B square C. यतातिर यो छ BC square, B square C भनेपछि यो क्वेसन क्यान्सल आउट हुन्छ, भनेपछि यतातिर हेरौँ अहिले चाहिँ। अब यो चाहिँ अर्को हेरौँ, अर्को को छ? AB square, AB square cancel out भएर चाहिँ, अनि फेरि A square B, A square B cancel out. अब को छ त भनेपछि BC square, BC square, okay, BC square, B square C, B square C भनेपछि हामीले मल्टिप्लाई गर्दाखेरि मिस्टेक छ त, बी स्क्वायर सी यहाँ चाहिँ मल्टिप्लाई गर्दाखेरि मिस्टेक भएछ है त। यहाँ एबिसी आउँछ अनि फेरि बी स्क्वायर सी यहाँदेखि यहीँनिर plus B square C, B square C र B square C cancel out हुन्छ। अब माथि कति हुने भयो? यहाँनिर एबिसी कति 1 छ, फेरि 2 3 4 5 6 नै हुन्छ यो चाहिँ। 6 ABC divide by ABC, that means कति 6 एन्सर है त। ल, अब यो भइसकेपछि फेरि यही तरिकाले 15 को सी चाहिँ इजी नै छ है, पहिला नै बनाइदिइसकेको छ, यसमा केही गर्नुपर्ने छैन।